ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् र 2025 पनि छिट्टै प्रारम्भ हुँदैछ। नयाँ साल 2025 को म सम्पूर्ण देश विदेशमा रहनुभएका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली लगायत हामीलाई देश विदेशबाट संसारका कुनाबाट दुःख र सुखलाई अँगाल्दै आउनुभयो र हामीलाई साथ दिनुहुने सम्पूर्णका लागि मेरो हृदयबाट नमन छ। 2020, 21, 22, 23, 24 जसरी बिते पनि 2025 सुख र शान्ति समृद्धिसँग बितोस्, लक्ष्मीको कृपा प्राप्ति होस्, रोग नलागोस्, ऋण नलागोस् भनेर प्रार्थना गर्दै आज मैले विक्रम सम्वत 2081 साल यो माघ महिनाको मासिक राशिफल तुला राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। माघ महिनाभरि तपाईका विभिन्न ग्रहहरूले राशि परिवर्तन गरेका छन्। यो बेला तपाईको राम्रो नराम्रो कस्तो फलको प्राप्ति हुँदैछ, सफलता असफलता कस्तो रहेको छ र विभिन्न सूर्यले राशि परिवर्तन गरेका छन्। सूर्य मेष राशिमा उच्च हुन्छन्, सूर्य धनु राशिबाट निस्केर मकर राशिमा प्रवेश गर्दैछन्, सिंह राशिका मालिक हुन् र तुला राशिमा नीच हुन्छन्। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सकिँदैन र सूर्य नौग्रहका राजा पनि हुन् र सूर्यले राशि परिवर्तन गर्दै गर्दा 2081 साल माघ महिना र बुधले, शुक्रले, मङ्गलले आदि ग्रहहरूको परिवर्तन छ। यो परिवेश परिस्थितिमा तपाईको जीवनमा कस्ता राम्रा नराम्रा फल पर्नेछन् जस्ताको तस्तै भविष्यवाणी लिएर आएको छु र सम्पूर्णलाई म विनम्रता अनुरोध के गर्छु भने यदि हाम्रो युट्युब च्यानललाई तपाईले पहिलो पटक भिजिट गरेको हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। अब तुला राशिका व्यक्तिलाई सूर्य महाराज तपाईको 11औं घरको समय भएर तपाईको चौथो घरमा मकर संक्रान्ति पर्दैछ या सूर्य संक्रान्ति। यो बेलामा तपाईको अब चौथो घरमा सुख सुविधा खुसीहरू बढ्ने, घरमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू हुने, सरकारी क्षेत्रमा प्रतिष्ठा बढेर जाने, स्यालेरीमा वृद्धि हुने, उच्च पद प्रतिष्ठा प्राप्ति हुने, शत्रुमाथि विजय प्राप्ति हुने, नयाँ व्यापार र व्यवसायको सुरुवात गर्न सकिने, आँटेका ताकेका काम कर्महरू पूर्ण भएर जाने, उच्च शिक्षा प्राप्ति हुने र सूर्यको यो गोचरले तपाईको लागि घरमा पनि विभिन्न मङ्गलिक शुभ कार्यहरूका विशेष योगहरू बनेका छन् जो जीवनमा सोच्दै नसोचेका र गर्दै नगरेका कार्यहरू माघ महिनाभरिमा तपाईको लागि तुला राशिका व्यक्तिहरूलाई हुनेछन्। जागिर, पेसा, व्यापार व्यवसाय परिवर्तन या आफ्नो स्वयंको व्यापार व्यवसायमा उन्नति प्रगति गर्ने योगहरू तुला राशिलाई बनेका छन्। अत्याधिक सफलता तपाईले अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जानेछन्। ठुलो ठुलो व्यापारहरू गर्न सक्ने देखिन्छ। यो बेला तपाईको माघ महिनाभरिमा घर घडेरीको निर्माण गर्न सकिन्छ। कार, बाइक, स्कुटर लिनेछ, इलेक्ट्रिक चिजहरू लिनेछ। नयाँ व्यापार व्यवसाय, नयाँ नीतिहरू अपनाएर राम्रो नाफा कमाउन सक्ने देखिन्छ। आर्थिक दृष्टिले सूर्यको यो गोचर अवधि तपाईलाई आर्थिक लाभहरू मिल्नेछन्। यस्तो अवस्थामा तपाईको पैसा कमाउने क्षमता बलियो हुँदै जानेछ। तपाईलाई बचत गर्नमा सक्षम हुनुहुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, पार्टनर बीचसँगको सम्बन्धमा व्यवहारमा राम्रो हुनेछ। यस्तो अवस्थामा तपाईलाई दुवैको सम्बन्ध खुसीहरू बढेर जानेछन्। साथसाथै स्वास्थ्यको हिसाबले पनि तपाईको सम्बन्ध अत्यन्त राम्रो रहनेछ। आमाको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। तपाईले उहाँको स्वास्थ्यमा केही पैसा खर्च गर्नुपर्ने अवस्था चाहिँ हुन सक्छ। धैर्यता राख्नुहोला। शुक्रबारको दिनमा शुक्र ग्रहको हवन योग्य गराइदिने, शुक्रबारको व्रत बस्ने, महालक्ष्मीको पूजा गर्नाले यो दिन विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई अपार सफलता र समृद्धिहरू प्राप्त हुनमा कसैले पनि रोक्न सक्ने छैन। 2081 साल माघ महिनाभरि तपाईका विभिन्न वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू यस्ता चिजमा नपर्नुहोला। पक्कै पनि तपाईको विजय अवश्य छ। परिस्थितिवश माता पिता परिवारजनद्वारा तपाईले केही व्यापार व्यवसाय कामको सिलसिलामा यात्रा गर्नुपर्नेछ। उच्च मनोकामनाहरू, इच्छाहरूले समस्या निम्ताउन सक्छ। जतिमा छ त्यतिमा खुसी भएर अगाडि बढ्नु राम्रो हुनेछ। र यसैगरी बुद्धिको प्रयोग गर्ने, विवेकले काम लिँदाखेरि जे सोच्यो त्यो पूर्ण हुन सक्ने देखिन्छ। भूमि, भवन, सामान्यतः लाभहरू, किनबेचमा लाभहरू र केही घर, जग्गा, जमिन, स्थायी सम्पत्ति आदिमा पनि तपाईको लागि सडुवा बडुवा आदिका योगहरू र केही विवादित विषयबाट विजय र केही यदि धैर्यतासँग काम लिन सकेन भने विवाद पर्ने योगहरू पनि छन्। अरूको भर पर्दा चिताएको कामहरू रोकिन सक्छ। संयमता व्यवहारले विशेष ध्यान दिनुपर्ने। आवेशमा आउनु भएन, रिसमा आउनु भएन। निकटजनसँग कुनै बिना कारण तपाईको विवादमा नपर्नुहोला र अत्याधिक अरूलाई विश्वास गर्नु पनि घातक हुन सक्छ। त्यसकारणले भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। दाजुभाइ दिदीबहिनी शुभचिन्तकको सहयोगले परिस्थिति अनुकूल सफल हुनेछ। मेहनतले गर्दा व्यापार व्यवसाय फाइदाजनक रहनेछ। प्रयत्न गर्दाखेरि अप्ठ्यारा परिस्थितिबाट कामको सम्पन्न हुनेछन्, तर तत्काल फाइदा नभए पनि पछिको लागि फाइदा हुने, कर्म सञ्चय हुने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि हरेक काममा धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने जीवनमा ठुलो सफलताहरू प्राप्ति हुने योगहरू छन्। दाम्पत्य जीवन सुखमय रहनेछ। आयका स्रोतहरू प्रशस्तै बढ्नेछन्। राज्यबाट लाभ हुनेछ। सरकारी क्षेत्रमा रहनुहुनेहरूका लागि राम्रो रहेको छ। वाहन सुख प्राप्तिको योग बनेको छ। कर्मस्थान कार्यक्षेत्रमा पदोन्नतिको योग बनेको छ। कार्यस्थल सफल हुनेछ। परिवर्तन योग बनेको छ। समयमा तपाईको यो समयभरि जो सूर्य तपाईको राशिमा जबसम्म रहनेछन् तबसम्म तपाईलाई राम्रो राम्रो प्रतिष्ठा, मान सम्मान, अत्यन्त अनावश्यक झन्झटबाट विजय प्राप्ति, वाणीमा अलिकति संयमता अपनाउनु र रिसमा अलिकति संयमता अपनाउनु, प्रेम सम्बन्धमा मनमुटाव नहोस् यसमा विचार गर्नु तपाईको लागि राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू तुला राशिलाई देखिन्छन्। तुला राशि 2081 साल माघ महिनामा चतुर्भावको सूर्यको यो गोचरले आमासँग भने अलिकति विवाद पर्न सक्छ, त्यसकारणले विशेष ध्यान दिनुपर्ने अति आवश्यकता छ। र घर परिवार चिन्ता टेन्सन यसमा चाहिँ तपाईले योगा साधना गर्नु, परिवारको सदस्यलाई आगोमा पोल्ने जस्तो गर्मी अन्य जन या स्वास्थ्यमा समस्या देखिन सक्छन्। उच्च रक्तचापका समस्या, स्वास्थ्य बिग्रने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो समयमा तपाईले विशेष ध्यान दिनुपर्छ। 2081 साल माघको 10 गतेसम्ममा बुध तपाईको धनु राशिमा अस्त रहनेछन्। बुध 12औं र 9औं घरको समय भएर तपाईको तेस्रो घरमा रहनेछन्। यो अवधिभरि तपाईको काम कर्म, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, प्रगति आदि विशेष गरेर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा कामसँग सम्बन्धित केही समस्याको सामना गरेर पनि विजय प्राप्ति गर्न सक्नुहुन्छ। धैर्यतापूर्वक समाधानीपूर्वक अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रबाट हतारमा कुनै पनि कामको निर्णय नगर्नुहोला। राम्रा राम्रा अवसरहरू आउनेछन्, अवसरलाई चिनेर अगाडि बढ्नुहोला। राइट टाइममा राइट काम गर्दाखेरि नाफा अत्याधिक कमाउन सक्ने योगहरू छन्। बुध ग्रहले धनुराशिमा बुध अस्त हुँदा आर्थिक जीवन हानिको प्रबल सम्भावना पनि बनेको छ। त्यसकारणले बुद्धिको प्रयोग सही ठाउँमा लगानी गर्न सकिएन भने, सम्बन्धित पूजा उचित योजना बनाउन नसकिएमा विभिन्न समस्याबाट तनाव पनि हुन सक्छ। प्रेम जीवनलाई हेर्दा तुला राशिका व्यक्तिलाई पार्टनर बीचमा असन्तुष्टिको भावहरू, किनकि बुध अस्त छन्, किनभने यसले आपसी प्रेम मेलमिलापको कमीको स्थिति उत्पन्न गर्न सक्छ। स्वास्थ्यको कुरा गर्दा खुट्टा दुख्ने, ढाड दुख्ने समस्याहरू हुन सक्छन्। ओम सोम शुक्राय नमः, शुक्र ग्रहको हवन गराइदिनु। तपाईको माघको 11 गतेबाट शुक्र ग्रह जुन बुध ग्रह छन् ती मकर राशिमा प्रवेश गर्नेछन्। सूर्यसँगको मिलन हुनेछ। बुधादित्य योग चौथो भावमा रहनेछ। यस अवधिमा तपाईको चौथो घरमा रहँदै गर्दा बुध ग्रहले विशेष गरेर तपाईलाई केही शुभ फल, उन्नति, प्रगति र धनको वृद्धि हुने, परिवारमा प्रगति हुने, खर्चलाई निरन्तर कन्ट्रोल गर्न सक्ने यस्तो अवस्थामा बुधको यो गोचरले पारिवारिक खर्च पनि जिम्मेवारीहरू पनि आफूले लिनुपर्ने, तर यो बुधको सकारात्मक नतिजा तपाईको जीवनमा धेरै खुसीहरू बोकेर आउनेछ र बुध बलियो हुनेछन्। यसले गर्दाखेरि वैवाहिक जीवनमा तपाईको लागि सम्बन्धको कुरामा चाहिँ बलियो योगको निर्माण गरिदिनेछ। यदि व्यवहार व्यवसायको जीवनको कुरामा फेरि बुधले चाहिँ तपाईको लागि सम्झौता हस्ताक्षर गर्ने, नयाँ ठाउँमा सोच विचार गरिने, ठाउँ परिवर्तन गरिने, तपाईको लागि धेरै शुभ योगहरू बनाउँदै जानेछन् र धनको कमी रहने छैन। मानसिक रूपमा पनि आफू बलियो फल र सकारात्मक पक्षका साथसाथै बुधले मकर राशिमा प्रवेश गर्दा विभिन्न आन्तरिक डिजाइन, वास्तुकला, राजनीतिक, समाजसेवा, कला क्षेत्रसँग सम्बन्धित, तपाईको म्यानेजमेन्टसँग सम्बन्धित अत्यन्त लाभदायक र विभिन्न क्षेत्रसँग जोडिएर धेरै कामहरू गरेर नाम दाम, इज्जत, सफलताका अवसरहरू प्राप्ति हुनेछन्। राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। अत्याधिक फाइदाहरू लिन सकिने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र अब फेरि माघको 11 गतेसम्ममा शुक्र चाहिँ तपाईको विशेष गरेर कुम्भ राशिमा रहनुहुनेछ अनि त्यसपछि चाहिँ तपाईको फेरि मीन राशिमा माघको 12 गतेबाट प्रवेश गर्नुहुनेछ। यो बेलामा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ तपाईकै राशिका मालिक हुन्। अब शिक्षा हामीले जति पनि यो शुक्रको गोचर हेर्दाखेरि तुला राशिका व्यक्तिलाई माघको 11 गतेसम्ममा कुम्भ राशिमा रहँदा तपाईको शिक्षा, प्रेम, सन्तान, पाँचौं घर यस्तो अवस्था जुन तपाईको कुम्भ राशिमा शुक्रको यो गोचरले सबैसँगको ध्यान आकर्षण केन्द्र बिन्दु बनाएर तपाईलाई शिक्षा, रोमान्स, सम्बन्ध, सन्तान आदि, डिजाइनर, कला, सङ्गीत, अनलाइन, डिजिटल, कवितासँग सम्बन्धित दिमागमा नयाँ नयाँ विचारको उत्पन्न गराउने र अगाडि बढ्न सक्ने योगहरूको धेरै निर्माण गरेको छ शुक्र ग्रहले। प्रेम जीवन, वैवाहिक जीवन, प्रेममा रहनुहुनेहरूको लागि यो शुक्रको गोचर अत्याधिक फलदायक छ। सम्बन्ध बलियो रहनेछ, व्यक्तिगत जीवन बलियो रहनेछ। संसारबाट तपाईँका काम कर्म जति पनि समस्याहरू थिए ती अन्त हुनेछन्। यस राशिका व्यक्तिहरूले शुभ समाचार पाउन सक्नुहुन्छ। पाँचौं घर शुक्रमा तपाईँको लागि यस्तो अवस्थामा तपाईँको गर्भधारणको सम्भावना उच्च रहेको छ, जुन विशेष गरेर सन्तान चाहना हुनेहरूका लागि। र आठौं घरको समय पनि भएका कारणले शुक्रको यो गोचर गर्भवती महिलाहरूले आफ्नो बच्चाको विशेष केयर गर्नुपर्ने अवस्था छ। शुक्र ग्रहबाट शुभ फल प्राप्तिका लागि दाहिने हातमा तपाईले औँठीमा सुनसहितको गुण कुनै ओपल रत्नहरू धारण या हिरा धारण गर्नुभयो भने राम्रो प्रतिफल परिणाम जीवनमा आउन सक्ने योगहरू रहेका छन्। र फेरि माघको 12 गतेबाट शुक्र मीन राशि षष्ठौं स्थानमा प्रवेश गर्नेछन्। यसले चाहिँ तपाईको फिटनेसलाई ध्यान दिनुपर्नेछ। मामा माइजूसँगको सम्बन्ध बलियो हुनेछ, आर्थिक लाभहरू प्राप्ति हुनेछन्, देश विदेश समाजसेवामा राम्रो हुनेछ, सहकर्मीसँगको सम्बन्धमा राम्रो रहनेछ। नृत्य, कला, fashion designer, IT, engineer, doctor, civil engineer, science लिएर पढ्नेहरूको लागि अनुकूल छ। विदेश गएर पढ्नेहरूको लागि राम्रो छ, किनभने तपाईँको शुक्र आठौँ घरको स्वामी पनि हुन्। यसले गर्दा विपरीत राजयोगको निर्माण गरेका छन्, जसले विपरीत राजयोगको सिर्जना हुँदाखेरि बिमा, राजस्व या सरकारी क्षेत्र, ब्याङ्किङ आदि क्षेत्रबाट पनि शुक्रको यो गोचरले आफ्नो जीवनमा अनेक प्रकारको शुभ फलहरूको प्राप्ति गराउन सक्छन्। कठिन परिस्थितिबाट पनि विजय प्राप्ति र सम्बन्ध बलिया रहनेछन्। र तपाईँले शुक्र ग्रहको आदि फल प्राप्त गर्न महालक्ष्मीको पूजा, ध्यान, आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2081 साल माघ महिनाको म वृश्चिक राशि लिएर उपस्थित भएको छु। माघ महिना तपाईँको लागि कस्तो रहेको छ? यो महिनाभरि सूर्य, बुध, शुक्र, मङ्गल आदि ग्रहहरूका परिवर्तन रहेका छन् र सूर्य ग्रह नौग्रहका राजा हुन् र प्रतिनिधि पनि हुन्। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सकिँदैन। सूर्य तपाईँको धनु राशिबाट निस्केर मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य मेष राशिमा उच्च हुन्छन् भने तुला राशिमा नीच हुन्छन् र सूर्य सिंह राशिका मालिक हुन्। सूर्य तपाईँको सिंह राशिमा सक्रिय भएर गोचर गर्ने गर्दछन्। यस्तो परिवेश परिस्थितिमा सूर्य, बुध, शुक्र, मङ्गल विभिन्न ग्रहको परिवर्तन हुँदै गर्दा आगामी महिना 2081 साल माघ महिना वृश्चिक राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, व्यापार, व्यवसाय, देश विदेश, स्वदेश आदि क्षेत्रहरूमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, सफलता असफलता, खुसी दुःख के कस्ता रहेका छन्, सम्पूर्ण जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। 2081 साल माघ महिना र तपाईको लागि अब 2024 समाप्त भएर 2025 पनि लाग्दैछ। सबैभन्दा पहिला त म नयाँ साल 2025 को सम्पूर्ण श्रद्धालु भक्तजनहरू र हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली र स्वदेश विदेश र संसारका कुनामा छरिएर बस्नुभएका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अगाडि बढ्दैछु। आज कुम्भ यो जुन वृश्चिक राशिको जुन राशिफल छ यसका बारेमा जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि अनुरोध गर्दछु। वृश्चिक राशि 2081 साल सूर्य तपाईको दशौं घरको स्वामी भएर अब तेस्रो घरमा पराक्रम भावमा गोचर गर्दै हुनुहुन्छ मकर राशिमा। र मकर राशिमा प्रवेश गर्दै गर्दा दाजुभाइ दिदीबहिनी, यात्रा, धर्म, कर्म, यात्राको माध्यमबाट विशेष गरेर केही फाइदा लिन सकिने, केही लाभहरू लिन सकिने, केही सोचेको काम अब गर्छु कि भनेर बन्न सकिने, केही पराक्रमहरू बढेर जाने, जोसहरू बढेर जान सकिने, केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। तर दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा थोरै मनमुटाव हुन सक्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ, आवेशलाई कन्ट्रोल गर्नुपर्ने अवस्था छ। पक्कै पनि तपाईँको विदेश बसाई, विदेश यात्रा सफल हुनेछ, खुसीहरू प्राप्ति हुनेछन्। दाजुभाइसँगको मनमुटाव या दाजुभाइसँगको कुनै कार्यहरूमा या कर्मक्षेत्रमा या व्यापार व्यवसाय गर्दा अलिकति सजग हुनुपर्ने योगहरू छन्। यात्राबाट विशेष लाभहरू प्राप्ति हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय वृश्चिक राशिका व्यक्तिहरूले यस अवधिमा प्रगतिहरू, लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि कडा परिश्रम, प्रयासको परिणामहरू हुनेछ।
व्यवसायका क्षेत्रबाट व्यक्तिले सूर्यको यो गोचर तपाईको लागि यस अवधिमा बिना झन्झट आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न सकिनेछ, नाफा पनि लिन सकिने देखिन्छ। आर्थिक जीवनमा तपाईले आम्दानीमा ठूलो वृद्धि गर्न सक्नुहुन्छ, फलस्वरूप तपाईले बचत पनि गर्न सक्नुहुन्छ। इन्कम स्रोतहरू कई क्षेत्रबाट खुल्नेछन्। प्रेम जीवन, वैवाहिक जीवन, यसैगरी तपाईका आफ्ना विचारधाराहरू, जीवनसाथीप्रति प्रस्तुतहरू सक्षम हुने, एकअर्काको भावनालाई बुझ्ने, तपाईहरू एकअर्कासँग खुलेर कुराहरू गर्न सकिने र एकअर्काको रेखदेख गर्न सक्ने, स्वास्थ्यको कुरा गर्ने भने स्वास्थ्य पनि राम्रो रहने, भित्री ऊर्जा र सकारात्मक ऊर्जाहरू परिणामहरू तपाईका जीवनमा प्राप्त हुन सक्ने देखिएका छन् 2081 साल माघ महिनामा। मंगल ग्रहको हवन पूजा आदि गराइदिनु भयो भने धेरै राम्रो हुन्छ। माघ महिनाभरि सूर्य तपाईको लागि पराक्रम भाव मकर राशिमा रहँदै गर्दा, शनिको घरमा रहँदा अवसरहरू खोज्नेहरूका लागि, बेरोजगारीहरूका लागि या लामो अवधिबाट आफ्नो योग्यता अनुसारको फल प्राप्ति नगरेका व्यक्तिहरूलाई निकै ऊर्जावान रहने योगहरू र मनोकामनाहरूले लक्ष्यमा पुर्याउन सक्ने योगहरू देखिएका छन्। यो बेला तपाईले लामो समयदेखि कामहरू रोकिएका थिए, कामहरू भएका थिएनन् र फेरि दोहोऱ्याएर काम गर्दा नयाँ तरिकाले काम गर्न सक्नुहुन्छ। नयाँ कार्यको थालनी हुने, नयाँ व्यापारको सुरुवात हुने, उद्योग धन्दा व्यापार व्यवसायमा विशेष सफलता प्राप्ति हुने, नोकरी तथा राजनीति गर्नेहरूलाई पद प्रतिष्ठा मान सम्मान इज्जत र तपाईको प्रतिस्पर्धीहरूले विजय प्राप्ति गर्न सक्ने, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने, शत्रुहरूले हार खाने, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरीबाट विजय प्राप्ति गर्ने योगहरू वास्तविक जीवन 2081 साल माघ महिनामा देखिएको छ। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, लक्ष्मीको आगमन हुनेछ। भूमि लगाई स्थायी सम्पत्तिहरू हात लागि हुने योगहरू 2081 साल माघ महिनाभरि देखिन्छन्। दाजुभाइ दिदीबहिनी या आपसी सम्बन्धमा सम्पत्तिमा भागदण्ड या केही सम्पत्ति या केही पैतृक सम्पत्तिमा विवाद या भूमिसँग सम्बन्धित विवाद पर्न सक्ने योगहरू भने देखिएको छ। दाजुभाइ बीचको संयोगले सम्पत्तिमा अलिकति अप्ठ्यारो परिस्थितिले मनखिन्नता हुन सक्छ, तर प्रतिष्ठित व्यक्तिहरू सहयोगीहरूका रूपमा देखा पर्नेछन्। कीर्तिमान काम शुभ प्रारम्भ हुने योगहरू देखिएको छ। नाम दाम इज्जत र प्रतिष्ठा पर्यन्तले जीवनशैलीलाई परिवर्तन र सुधारको योगहरू छ। आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। बुद्धि र धैर्यतापूर्वक गरेका कार्यहरूमा राजकीय राजसम्मान पुरस्कारहरू प्राप्ति हुने, मेहनतले सफलताको उचाइमा पुग्न सक्ने योगहरू 2081 साल माघ महिनाको राशिफल वृश्चिक राशिका व्यक्तिहरूलाई देखिएका छन्। वृश्चिक राशिका पूजनीय गुरुजन बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो महिनाभरि तपाईँको आँट साहस बल पराक्रमका साथसाथै व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू, विदेश ताक्नेहरू, उच्च शिक्षा हासिल गर्नेहरू, तपाईँको लागि शुभ कर्म र शुभ कार्यहरू, दिव्य दर्शन, देवलाय मठ मन्दिर जानेहरूका लागि तीर्थहरूमा बाधा भएका यी सम्पूर्ण समस्याहरूबाट तपाईँले विजय प्राप्ति र गर्न सक्नुहुन्छ। अपमान आदि भयबाट सजग रहेर अगाडि बढ्नुहोला, आवेशमा नआउनुहोला, कानुन विरुद्ध गएर गर्ने कार्यहरू नगर्नुहोला। पक्कै पनि विजय तपाईँको पक्षमा रहने योगहरू छन्। वृश्चिक राशि 2081 साल, किनकि यो महिनाभरि तपाईँको पराक्रम भावमा सूर्यको गोचर गर्दा मित्रजनद्वारा माघ महिनामा सूर्यदेवले तृतीय भावमा गोचर गर्दै गर्दा जोस पनि बढ्नेछ, जागर पनि बढ्नेछ, हिम्मत पनि बढ्नेछ, शेयर बजार लटरी आदिबाट लाभ हुनेछ र यसै गरी तपाईँको लागि अचानक कुनै धनको सम्भावना छ। यदि आवेशमा आयो भने र दाजुभाइ दिदीवर्गबाट केही विवाद भएका कारणले गर्दा, दाजुभाइबाट विशेष विवादको योग भएका कारणले गर्दाखेरि धनहानि हुनेछ। धार्मिक कार्यमा रुचि बढ्ने र अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन् 2081 साल माघ महिनाभरि। अब बुध ग्रहले माघको 10 गतेसम्ममा धनु राशिमा अस्त रहनेछन्। त्यसपछि चाहिँ तपाईको लागि फेरि तपाईको धनु राशि छोडेर मकर राशिमा प्रवेश गर्नेछन्। अब बुधले तपाईलाई कस्तो फल दिन्छ? वृश्चिक राशि 2081 साल बुध तपाईको 11औं घर र 8औं घरको समीप भएर अब यो तपाईको लागि दोस्रो घरमा प्रवेश गरेका छन् र अस्त भएका छन् धनु राशिमा। यो समय यस अवधिमा बुधको अस्तले चरणले तपाईको आफ्नो इच्छाहरू पुरा नभए पनि असन्तुष्टि, अलिकति मनखिन्नता, केही असहज अप्ठ्यारो परिस्थिति हुन सक्छ। कहिले भन्दा माघको 10 गतेसम्म जागिर, पेसा, व्यापार, व्यवसाय यस अवधिमा तपाईको कामहरू बोझहरू बढ्न सक्छ। तपाईका जसका कारणले तपाईले असन्तुष्टिको महसुस गराउन सक्छ, त्यसमा विचार गर्नुपर्छ। यदि तपाईले आफ्नो व्यापार व्यवसाय केही सम्झौताहरू गुमाउनु पर्ने पनि हुन सक्छ। त्यस्तो अवस्थामा तपाईले ठुलो नाफा कमाउनबाट केही समय पनि गुम्न सक्छ भन्ने कुराहरू छन्। बुध अलिकति खराब रहेको छ, अस्त रहेको छ माघको 10 गतेसम्ममा। प्रतिद्वन्द्वीहरू, प्रतिस्पर्धीहरू, तपाईँका पछाडि चिया चर्चो गर्नेहरू, यिनले अलिकति समस्या निम्ताउन सक्छन्, जसका कारणले गर्दाखेरि आफन्तजन आफ्नै भित्रकाले कष्ट पुर्याउन सक्छन्। यसमा अलिकति जोगिनुपर्छ, बोली बाणीमा विशेष ध्यान दिनुपर्छ र आफूले काम गर्दाखेरि अलिकति समाधानी र होसियारी अपनाउनु पर्ने योगहरू पनि 2081 साल वृश्चिक राशिका लागि माघ महिनामा देखिएको छ। माघ महिनामा बुध अस्त रहनेछन् 10 गतेसम्म। आर्थिक जीवन, तपाईको यात्राको क्रम आर्थिक हानिको सामना पनि गर्नुपर्छ, त्यसले अलिकति होसियार रहनु पर्यो। अनावश्यक खर्चको सामना गर्नुपर्ने हुन्छ, त्यसमा पनि ख्याल गर्नु पर्यो। प्रेम जीवनको नतिजाको पक्षमा भन्ने हो भने तपाईको आपसी सम्बन्ध कायम राख्नुपर्ने हुन्छ। र स्वास्थ्यको कुरा गर्दा धनु राशिमा बुध अस्त हुँदा छालासँग सम्बन्धितको समस्याहरू आउन सक्छन्, सताउन सक्छ, त्यस कारणले विचार गर्नुपर्नेछ। बिहिबार कुनै वृद्ध ब्राह्मणहरूलाई दान गर्यो भने, भोजन गरायो भने, ओम बुम बुधाय नमः मन्त्रको जप गर्यो भने राम्रो हुन्छ। माघको 11 गतेबाट बुध तपाईको मकर राशिमा प्रवेश गर्दैछन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि अब तपाईको तेस्रो र 11औं घरको मालिक भएर तपाईको बुध 11औं घरको स्वामी र तेस्रो घरको स्वामी भएर तपाईको तेस्रो घरमा 8औं घरको र 11औं घरको स्वामी भएर तेस्रो घरमा बुधको लागि सूर्य र बुध बुधात्य योगको निर्माण गरेका छन्। यो अत्यन्त त्यति शुभ त मानेको छैन, तर कुण्डलीको 11औं घर मित्रको घर भएर तेस्रो सामाजिक जीवन र सञ्चार कौशल्य मकर राशिमा बुधको यो गोचरले चाहिँ विचार स्पष्ट राख्नुपर्ने र कुनै पनि विषयमा खुलेर कुरा गर्नुपर्ने र तपाईको धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने, रिस, राग, लोभ, लालचलाई छोडेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छन्। नत्र आफ्नो कुनै लोभ, लालच र केही दबावका कारणले गर्दा अलिकति मनमा त खिन्नता हुन सक्ने देखिन्छ। त्यसकारणले जतिमा आफू सन्तुष्टि भएर बाँचेर बुद्धिको प्रयोग गरेर अगाडि बढेमा विजय प्राप्ति गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने बुध ग्रहले बुधात्य योगको निर्माण गरेर पराक्रम भावमा तपाईलाई ऊर्जा प्रदान र भाग्य, धर्म, कर्मलाई लिएर निर्णयपछि अगाडि बढ्न सकिने योगहरू देखिएका छन्। विशेष गरेर धर्म, कर्म, कुनै देवलाई मठ मन्दिरमा शीतलता प्राप्ति हुने योगहरू छन् र तपाईको लागि वाद विवाद विवादित विषयमा नपर्नुहोला र कुनै पनि समयमा मानिसहरूले धेरै तपाईलाई चियाचर्चो गरेर फसाउन सक्ने, षड्यन्त्र रच्न सक्ने योगहरू देखेका छन्। समाधानीपूर्वक अगाडि बढियो भने जीवनमा अनेक प्रकारका सफलताहरू प्राप्ति गर्न सकिन्छ। सबैभन्दा धेरै भरोसा गरेका व्यक्तिहरूले दुःख दिन सक्छन्, षड्यन्त्र रच्न सक्छन्। त्यसकारणले आफ्ना कुराहरू गोपनीयता राख्नु राम्रो हुनेछ। कसै विरुद्ध नजानुहोला र विशेष गरी सामाजिक जीवन र करियरमा समाधानीपूर्वक अगाडि बढ्नुहोला भनेर देखिन्छ। जागिर, पेसा, पत्र पत्रिका, ट्राभल एवं टुर एवं व्यापार व्यवसाय, कमिसनका क्षेत्रमा वृश्चिक राशिका व्यक्तिहरूले मनङ्गे लाभहरू प्राप्ति गर्न सक्ने योगहरू देखेका छन्। रुचि जोसलाई करियरमा बदल्न सक्ने योगहरू छ। यसबाहेक तपाईँले आफ्ना दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त बुधको यो परागमनले तीर्थयात्रा र धर्मकर्मको यात्राहरू, राम्रो अवसरहरू, लामो दूरीको यात्राहरू, तपाईँको यात्रा सफल हुने र तपाईँको केही प्रशंसाहरू प्राप्ति हुन सक्ने र आनन्दमय जीवन तपाईँको जीवनमा अनेक प्रकारका शुभ फलहरू देखिएका छन्। अब माघको विशेष गरेर तपाईँको 11 गतेसम्ममा शुक्र तपाईँको कुम्भ राशिमा रहनेछन्, त्यसपछि चाहिँ फेरि मीन राशिमा प्रवेश गर्नेछन्। यस अवधिमा शुक्र ग्रहले तपाईँलाई के कस्तो फल प्रदान गर्दैछन् हामीले वृश्चिक राशिका बारेमा माघ महिनाभरिको लागि लिएर उपस्थित भएको छु। जुन शुक्र ग्रह भौतिक कारक, लक्ष्मी कारक, प्रेम कारक ग्रह पनि हुन्। यो बेलामा तपाईँको शुक्र 7औं र 12औं घरको मालिक भएर अब तपाईँको लागि चौथो घरमा गोचर गर्दैछन्। कुण्डलीको चौथो घरमा रहँदा सवारी साधन, कार, बाइक, स्कुटर, सम्पत्ति जोड्ने, गरगहनाहरू प्राप्ति हुने आदि कुम्भ राशिमा शुक्रको गोचरले धेरै शुभ रहनेछ। हरेक मनोकामना इच्छाहरू पूर्ण हुनेछन्। लग्जरी लाइफ तपाईँलाई प्राप्ति हुनेछ, जसका कारणले वृश्चिक राशिका व्यक्तिले घरमा खुसी, पूजापाठ, हवन, विवाह, व्रतबन्ध, अनेक प्रकारका ग्रह शान्ति आदि शुभ फलहरू तपाईँले घरमा पनि हुने देखिएका छन् र केही नयाँ जीवनको प्रारम्भ हुनेछ। शुक्र ग्रहले लग्जरी लाइफको साथसाथै सुख, यश, मान, सम्मान, इज्जत बढाउनेछ र आफन्तजनसँगको भेटघाटको पनि वृद्धि गर्नेछ। यद्यपि शुक्र ग्रहले तपाईँलाई यस क्षेत्रमा अवधिमा नयाँ नयाँ घर किन्ने, जोड्ने, घर बनाउने, घडेरी किन्ने, घरको निर्माण गर्ने आदि, यसबाहेक विदेशबाट पनि तपाईलाई विभिन्न व्यक्तिको भेटघाट हुने, आफन्तजनहरू आउने, लामो अवधिबाट छुट्टिएका व्यक्तिसँगको भेटघाट हुने र तपाईको लागि पति पत्नी बीच सँगसँगै मिलेर नयाँ कार्यहरूको थालना गर्न सकिने या कुनै भ्रमण यात्राका योगहरू विशेष रूपमा देखिन्छन्। घरको वातावरणमा खुसी रहने योगहरू वृश्चिक राशिलाई 2081 साल माघ महिनामा देखिन्छ। व्यक्तिगत जीवन, आमासँगको सम्बन्ध बलियो रहनेछ, मायाले भरिपूर्ण रहनेछ। यदि तपाईको सम्बन्ध विचार गर्ने भने प्रेम प्रेमिकालाई पनि शुभ रहेको।
छ र विवाहको योगहरू जुरेको छ। उत्तम समयको निर्माण भएको छ। चतुर्भावमा शुक्रको यो गोचरले तपाईको विराजमान रहँदाखेरि विभिन्न उद्योग, व्यापार, व्यवसाय, विलासिताका सामानहरू, यात्रा, सलुन, खानपिन, बुटिक, ब्युटी, कला, सङ्गीत, IT, engineer, doctor, nursing आदि फलदायक र म्यानेजमेन्टसँग सम्बन्धित व्यापार, व्यवसाय, साझेदारी यस अवधिमा तपाईका लागि राम्रो रहेको देखिन्छ। घरमा सेतो फुलहरू रोपेर सेवा गर्दा या दैनिक रूपमा पानी सिंचन गर्दाखेरि शुक्र ग्रहको फल अझै वृद्धि हुनेछ। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू देखिएका छन्। उच्च मान सम्मान, इज्जतहरू, धनहरू प्राप्ति हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र माघको 12 गतेबाट शुक्र उच्च राशि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। शुक्र सातौं र बाह्रौं घरको स्वामी भएर पाँचौं घर प्रेम, विवाह, बुद्धि, विद्या, अनलाइन, डिजिटल, पुण्य भावमा प्रवेश गर्दै गर्दा कुण्डलीको सातौं घरसँगको सम्बन्ध हो भने यसले चाहिँ तपाईलाई खर्चमा अलिकति बढी आध्यात्मिक क्षेत्रमा, धर्म कर्ममा, दान पुण्यमा खर्च हुन सक्ने सम्भावना छ। यस्तो अवस्थामा जति पनि वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ, कुण्डलीको शुक्रको यो गोचरले खुसीको अवधि अत्यन्त राम्रो छ। शुक्रले आनन्द भर्नेछ, खुसी भर्नेछ, प्रेम रोमान्स प्रतिनिधि गर्नेछ र भने पाँचौं घरले यो सबै क्षेत्रहरूलाई प्रतिनिधि गरेर यस्तो अवस्थामा शुक्रको यो गोचर तपाईको अमृतको वरदान प्राप्ति हुँदैछ, खुसी प्राप्त हुँदैछ, लक्ष्मीको प्राप्ति हुँदैछ, जीवनमा खुसी ल्याउँदैछ, अनेक प्रकारका समस्याहरूलाई अन्त गर्नेछ। आफ्नो जीवनमा बच्चा, पार्टनर बीचको समय तपाईको लागि दिन सकेमा अझै राम्रो भएर जानेछ। विवाहित व्यक्तित्वहरूका लागि र अभावित व्यक्तित्वहरू, विदेश बस्नेहरूका लागि फरक फरक धर्मका व्यक्तिसँगको सम्बन्ध गाँस्न सकिने देखिन्छन्। वृश्चिक राशिका व्यक्तिहरूलाई कलात्मक क्षेत्रसँग सम्बन्धित उनीहरूले शुक्रको यो गोचर निकै शुभ रहेको छ। अर्कोतर्फ सामाजिक सञ्जाल र मनोरञ्जन क्षेत्रहरूसँग सम्बन्धित व्यक्तित्वहरूका लागि पनि राम्रो भएर जान सक्ने देखिन्छ। यस्तो अवस्थामा तपाईले अनेक प्रकारका प्रगतिहरू, उन्नतिहरू, यात्राका माध्यमबाट खुसीहरू, समग्रमा समाजमा खुसीहरू शुक्रको यो गोचरले तपाईलाई धन, धान्य, सुख, शान्ति, समृद्धिको वृद्धि गरिदिनेछ, जे सोचे त्यो पूर्ण गरिदिनेछ। र शुक्र ग्रहको गोचरले तपाईले क्रिम कलरका कपडाहरू, गुलाब रङका कपडाहरू लगाउनु भयो भने अझै जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम र दैनिक रूपमा हनुमान चालिसाको पाठ, ओम महालक्ष्मी नमः मन्त्रको जप गरेमा जीवनमा अपार अपार सफलता र समृद्धि तपाईका जीवनमा साक्षात रूपमा प्राप्ति हुने योगहरू रहेका छन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु र अर्को राशि लिएर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल धनु राशिमा जन्म लिनुहुने स्वदेश विदेश संसारका कुनामा छरिएर बस्नुभएका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत टिकटक फ्यामिली लगायत हामीलाई देश विदेश संसारका कुनाबाट साथ दिनुहुने सम्पूर्णका लागि हार्दिक स्वागत छ। र नयाँ साल 2025 प्रारम्भ हुँदैछ। 2020, 21, 22, 23, 24 जसरी बिते पनि नयाँ साल 2025 मा कुल पितृहरूले महालक्ष्मी, महासरस्वती, महाकालीले, ब्रह्मा विष्णु महेश्वरले सदा हजुरको घरमा कल्याण गरून्। धनको वृद्धि होस्, सुखको वृद्धि होस्, छोराछोरी नाति पनाति सबैको प्रगति होस् र दुःख नाश हुन्, शत्रु नाश हुन् र सबै मनोकामना इच्छाहरू पूर्ण होस् भनेर नयाँ साल 2025 को म तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज हामीले 2081 साल माघ महिनामा विभिन्न ग्रहहरूले राशि परिवर्तन गरेका छन्। सूर्य, मङ्गल, सूर्य, यसै गरी बुध, यसमा विभिन्न राशिहरू परिवर्तन गर्दै गर्दा मानव जीवनमा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक संस्थाहरू हरेक क्षेत्रमा राम्रो सफलता असफलता के कस्ता छन् यो सम्पूर्ण जानकारीहरू लिएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। धनु राशि 2081 साल माघ महिना। अब सूर्यले राशि परिवर्तन गर्दा सम्पूर्ण राशिलाई अलग अलग फरक फरक भावहरू प्राप्ति हुने गर्दछ। सूर्य नौग्रहका राजा पनि हुन् र नौग्रहका प्रतिनिधि पनि हुन्। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सक्दैनौँ र हामीले जीवन सोच्न पनि सक्दैनौँ। र सूर्य नारायण भगवान 2081 साल तपाईँको धनु राशिलाई छोडेर तपाईँको मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ र बाह्रौँ भावमा गोचर गर्दै गर्दा यसले कस्तो फल दिन्छ र सम्पूर्ण तपाईँको सूर्य नवौँ घरको समय भएर अहिले तपाईँको दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ र यो बेलामा कस्ता कस्ता तपाईँले सामना गर्नुपर्ने हुन्छ यसको बारेमा जस्ताको तस्तै भविष्यवाणी लिएर म उपस्थित भएको छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु। धनु राशि 2081 साल माघ महिना भोरिमा सूर्य मकर राशि शनिको घरमा रहनेछन्, सूर्यपुत्र शनिको घरमा रहनेछन्, जसका कारणले यो दोस्रो घर धन, कुटुम्ब, परिवार को भाव पनि भनिन्छ। फलस्वरूप घरशाही खर्चहरूमा अलिकति बढ्न सक्ने, पैसाको अलिकति कन्ट्रोल गर्नुपर्नेछ, सोच सम्झेर खर्च गर्नुपर्नेछ। यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिमा सूर्य रहने बेलासम्म माघ महिनाहरूमा तपाईँलाई भाग्यले साथ दिनेछ, पैसाको कमी चाहिँ रहने छैन। विभिन्न स्रोत साधनबाट धनको वृद्धि हुनेछ। धर्म, कर्म, परिवारसँग यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसायको सन्दर्भमा प्रगति उन्नति हुनेछ, उच्च हासिल गर्न सक्नुहुनेछ। साथसाथै आफ्नो काम, व्यापार, व्यवसाय अनेक प्रकारका व्यवस्थापन सक्षम हुनेछन्। साथसाथै तपाईँको कुनै कर्महरू, व्यापार व्यवसायका क्षेत्रहरूमा असाधारण तपाईँको जुन प्रयासहरू छ त्यो सफल हुनेछन्। धेरै नाफा कमाउन सफल हुन सक्नुहुन्छ। बुद्धि, विद्या, धर्म, कर्म, योजना, साथसाथै पैसा आदिका योगहरू छन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। कुनै पनि चिजको कमी रहने छैन। प्रेम जीवनमा सूर्यको यो सङ्क्रान्ति पर्दा गर्दा तपाईँको द्वितीय भावमा मकर सङ्क्रान्ति पर्दा पार्टनर बीच सम्बन्धमा खुसीले भरिनेछ। आफन्तजनहरू पारिवारिकले साथ दिनेछन्। सकारात्मक मनोवृत्तिका कारणले गर्दा स्वास्थ्यको हिसाब पनि राम्रो रहनेछ। राम्रो स्वास्थ्यको आनन्द लिनुहुनेछ र बलियो योगहरू रहेका छन्। रोग प्रतिरोग क्षमताहरू बलिया रहनेछन्। भाग्यको उदय हुनेछ। जे सोचे त्यो वृद्धि हुनेछन्। परिवारसँग मिलेर या आफन्तसँग मिलेर केही व्यापार व्यवसाय सुरुवात गर्न सक्ने देखिन्छ। सरकारी जागिरको तयारी गर्नेहरूलाई सरकारी जागिर प्राप्ति हुनेछ र राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूलाई राम्रो छ। बिहिबारको दिनमा देवगुरु बृहस्पति या भगवान विष्णुको लागि हवन गराइदिनु होला। यसले सोचेभन्दा राम्रो प्रतिफल परिणाम भविष्यमा प्राप्ति हुन सक्ने योगहरू धनुराशिलाई देखिएका छन्। अवसरहरू खोज्नेहरूलाई राम्रो छ। दौडधुप गर्नुपर्छ, जीवनमा कर्म गर्नुपर्छ। चुनौती देखिए पनि आशा नमारिकन अगाडि बढेमा छिट्टै फल प्राप्ति हुने, विजय प्राप्ति हुने, अनेक प्रकारका लाभहरू प्राप्ति हुने, राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने योग छन्। बलजफ्ती कुनै कामहरू प्रयास नगर्नुहोला, हानि पुर्याउन सक्छ। आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। प्रत्येक काममा हात हाल्नु अगाडि राम्रोसँग सोचविचार गरेर अगाडि बढ्नुहोस्। लगनशीलताले कामहरू सम्पन्न हुनेछन्। विलासी वस्तुका लागि तपाईँको धन खर्च भए तापनि तपाईँको शिर, आँखा, स्वास्थ्य समस्या अलिकति बढी हुन सक्ने देखिएको छ। केही स्वास्थ्य समस्या बढी देखिएमा डाक्टरको सल्लाह सुझाव लिएर धनुराशिले अगाडि बढ्नुपर्छ। केही धनमाल चोरी हुने, हराउने, त्यसकारणले कहिले यात्रा गर्दा, लामो दूरी जाँदा या आफ्नो धनमाल राख्दाखेरि अलिकति बलियो गरेर राख्नुहोला, सजग रहनुहोला। पढाइ, लेखाइ, सङ्गीत, कला, आफ्नो प्रतिभाको मूल्याङ्कन हुनेछ, कामको मूल्याङ्कन हुनेछ, प्रशंसा पुरस्कार पाइनेछ। बहुमूल्य वस्तुहरू सङ्ग्रह गर्ने योगहरू रहेका छन्। प्रेम मित्रताको बन्धन कसिलो हुनुका साथसाथै व्यापार, व्यवसाय, उद्योगधन्दा, लाभ, शुभचिन्तक, सुझाव विशेष गरेर ध्यान दिएर प्रतिद्वन्द्वीहरूमाथि विजय प्राप्ति, अनेक प्रकारका खुसीहरू, सुख शान्ति, सामाजिक कार्य प्रतिष्ठा पाइने योगहरू, धर्म कर्म, देवालय, मठ मन्दिर आदिका योगहरूका साथसाथै तपाईँको विजय पनि त्यत्तिकै प्राप्ति हुन सक्ने धनुराशि 2081 साल माघ महिनाभरि देखिन्छ। अधुरा रहेका कार्यहरू सम्पन्न हुनाले जीवनमा खुसी, नयाँ जीवनको प्राप्ति, शिक्षा क्षेत्रसँग सम्बन्धित, प्रेम जीवनसँग सम्बन्धित, जोडीको बलियो, दाम्पत्य जीवनमा खुसी, सन्तान प्राप्तिको योगहरू, भूमि भवन निर्माणको योगहरू, सुखमय जीवन, विधि विधान मामिलामा तपाईँको निर्णय तपाईँको पक्षमा, शत्रुमाथि विजय प्राप्ति, सामाजिक संस्था र कुनै मल्टिनेसनल कम्पनीसँग जोडिने जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूलाई राम्रो स्वास्थ्य उत्तम, विशेष गरी विदेशी कम्पनी, विदेशमा बस्ने विद्यार्थीहरूका लागि सफलता प्राप्ति, खुसीका योगहरू दैनिक रूपमा प्राप्ति हुन सक्ने धनुराशिमा देखिन्छन्। धनुराशिका व्यक्तिहरूका लागि 2081 साल माघ महिना सूर्यदेव दोस्रो भावमा गोचर गर्ने भएका कारणले धनुभावमा राजाको प्रवेशले अवहद्द रूपमा लक्ष्मीको कृपा, कुबेरदेवको कृपा, महालक्ष्मी, महासरस्वती, महाकालीको कृपा तपाईँलाई रहिरहनेछ। नजिकका व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। फसेको पैसा, रोकिएको पैसा प्राप्ति हुनेछ। सूर्य द्वितीय भावमा रहँदा अष्टम भावमा पनि दृष्टि छ। गुप्त धन, लटरी, पैतृक सम्पत्ति, आम्दानीका स्रोतहरू बढ्नेछन्, प्रमोसन बढ्नेछ र मन प्रसन्नता रहेर रोगमुक्त भएको अनुभूति प्राप्ति र जो लामो अवधिबाट रोगबाट मुक्ति पाउनुभएको थिएन उहाँहरूलाई रोग पनि मुक्ति हुनेछ। रक्षामा तपाईको लागि मन जागृत हुनेछ र धर्म कर्म आस्थाहरूको वृद्धि हुने सम्भावना धेरै रहेका छन् धनु राशिका व्यक्तिहरूलाई 2081 साल माघ महिनाभरि। माघ महिनाभरि बुध तपाईको लागि धनु राशि वृश्चिक राशिबाट निस्केर धनु राशिको माघ महिनाको 10 गतेसम्म धनु राशि तपाईकै राशिमा रहनेछन् अस्त अवस्थामा। यो अवधिभरि बुध ग्रहले तपाईलाई सातौं र दशौं घरको स्वामी भएर तपाईको आफ्नै घरमा शिरमा रहनेछन्। यो नतिजा बुध तपाईको अस्त छन्। यो बेलामा तपाईको लागि स्वास्थ्यको अलिकति केयर गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। मदिरा, धुम्रपान, माछा, ओइली, मसाला, स्पाइसी यी चिजहरूले तपाईलाई शारीरिक समस्याहरू निम्ताउन सक्ने बाधाहरू, अवरोधहरू, जागिरी, पेसा, व्यापार, व्यवसाय, कामको सिलसिलामा थुप्रै यात्राहरू गर्नुपर्ने अवस्था बुध ग्रहले पनि तपाईलाई बनाएको छ माघको 10 गतेसम्म। कामको सिलसिलामा गरिएका यात्राहरू खासै फलदायक त नहोलान् किनकि बुध अस्त छन् माघको 10 गतेसम्म। व्यापार व्यवसाय को लागि धनुराशिका व्यक्तिहरूलाई व्यापार व्यवसाय व्यवस्थापन अभाव, नयाँ व्यापार सम्झौता गुमाउनु पर्ने स्थिति पनि हुन सक्छ। नाफा कमाउन पछाडि पर्न सक्ने योगहरू छन्। त्यसका कारणले प्रत्येक कामहरूमा होसियारी अपनाउनु पर्नेछ। धनुराशिमा बुध अस्त भएका कारणले आर्थिक जीवनमा अलिकति कहिलेकाहीँ खर्च डगमगाउन सक्छ, नाफा नमिल्न सक्छ। बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। प्रेम जीवन, व्यक्तिगत जीवन, पार्टनर बीच अहंकार समस्याको सामना गर्नुपर्नेछ। त्यसका कारणले खुसीमा कमी अभाव हुन सक्छ। स्वास्थ्यको हिसाबले जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ पार्टनर बीचमा समस्या समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। समस्याले तपाईलाई कष्ट दिन सक्छ। 2081 साल माघ महिना विशेष गरेर स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने अवस्था बुध ग्रहले देखाएको छ। दिनहुँ लिङ्गाष्टको जप गर्नु, पूजा गर्नु, ओम श्री बुधाय नमः, ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नु राम्रो हुनेछ। माघको 11 गतेबाट बुध ग्रह मकर राशिमा प्रवेश गर्नेछन्। सूर्यसँग बुधात्य योगको निर्माण गरेका छन्, जसले बुधात्य योग द्वितीय भावमा भएको छ। माघको 10 गतेबाट लटरी, पैतृक सम्पत्ति, गुप्त धन, धन सम्पत्तिको वृद्धि हुनेछ। बुध सातौं र दशौं घरका स्वामी भएर तपाईँको दोस्रो घर सूर्यनारायणसँग रहनेछन्। फलस्वरूप तपाईँको लागि मकर राशिमा सूर्यको आगमनले पारिवारिक जीवन, वैवाहिक जीवन अत्यन्त राम्रो रहनेछ, खुसी हुनेछन्। पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य उपयोगी रहनेछ। साथसाथै तपाईँलाई व्यावसायिक जीवनमा पनि महत्त्वपूर्ण भूमिका निर्माणहरू, कार्यहरू, तपाईँको आर्थिक जीवनमा खुसीहरू, सम्बन्धको कुरा गर्ने भने व्यक्तिगत जीवन, पार्टनर बीचमा पनि शुभ फलहरू प्राप्ति हुन सक्ने, प्रेम सम्बन्ध बलियो रहने, सातौं घरको स्वामीले दोस्रो घरमा प्रवेश गर्दै गर्दा अनेक प्रकारका सम्बन्धहरू पनि सुधार हुनेछन्। तर आवेशमा नआउनुहोला, हतारमा निर्णय नलिनुहोला, समस्या पनि त्यत्तिकै आउन सक्छन्। विशेष गरी तपाईँ यदि संयुक्त परिवारमा बस्नुहुन्छ भने आफूलाई पारिवारिक पति पत्नी बीचको फाटो आउन नदिने, एकअर्काको भावना बुझिदिने र आफूले प्रतिनिधि गर्ने। बुधको यस आगमनले व्यक्तिगत जीवन, व्यवसायिक जीवनमा अवरोधहरूको सामना गरेर पनि विजय प्राप्ति गर्न सक्ने, अत्यन्त समाधानीपूर्वक कुनै पनि कर्म गलतफहमी कारणबाट बच्नुपर्ने हुन सक्छ। 2081 साल माघ महिनाभरि बुध ग्रह तपाईँको जब बुध यो माघको 11 गतेबाट मकर राशि सूर्यसँग बस्दाखेरि बुधात्य योगमा धैर्यताको कमी चाहिँ सधैँ राख्नुपर्छ। यसमा कमी छ, किनकि कमीलाई चाहिँ अन्त गरेर धैर्यता राख्नुपर्छ। अगाडि बढेर खुलेर कुरा गर्न सक्ने, समाजसेवामा आफन्तजनहरूसँग पारिवारिक जीवनमा जतिसुकै बाधा छन् साहसपूर्वक अगाडि बढ्नुपर्ने अवस्था छ। व्यावसायिक जीवनमा हेर्दा दशम भावको बुधले चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर घरमा दोस्रो घरमा प्रवेश गर्दै गर्दा बुद्धि, विद्या, कर्म योगी बनाइदिनेछ। सबैले कर्म गर्नेछन्। पारिवारिक जीवनमा जिम्मेवारी पुरा हुनेछन्। साझेदारी कामहरूमा केही समस्या हुन सक्छ, बरु साझेदारी कामहरू पार्टनर बीचमा काम नगर्नुहोला, धेरै लाभदायक बन्न सक्छ। बुध ग्रहले तपाईँको बुद्धि, विद्या, धन, सकारात्मक ऊर्जाहरूको वृद्धि गर्नेछ। विशेष गरेर महत्त्वपूर्ण कामहरू सकारात्मक रहनेछन्। रचनात्मक सोच विचारले अगाडि बढ्न सक्नुहुन्छ। तुलसीको बोटलाई हरेक दिन पानी दिनुहोला, नियमित रूपमा एउटा पातको पनि सेवन गर्नुहोला। यसले गर्दाखेरि धनुराशिलाई जे सोचे त्यो पूर्ण हुने योगहरू देखेका छन्। र माघको 11 गतेसम्ममा शुक्र ग्रह जुन छन् ती तपाईको लागि कुम्भ राशिमा रहनेछन्। त्यस्तो अवस्थामा धनु राशिका व्यक्तिलाई यसले चाहिँ तपाईको तेस्रो घरमा गोचर गर्ने हुनाले दाजुभाइ दिदीबहिनी छोटो लामो दूरीको यात्राहरू, आफ्नो पराक्रम, आँट, धर्मकर्म विभिन्न प्रतिनिधि कुम्भ राशिमा बसेर शुक्रले गोचर गर्नेछन्। पक्कै पनि तपाईलाई अनेक ठाउँबाट पैसा प्राप्ति हुनेछ, खर्च पनि हुनेछ, व्यक्तिगत जीवन आफ्नो कौशल्यमा सुधार हुने प्रयास गर्नुहुनेछ र जे सोचे त्यो पूर्ण गर्न सक्ने कवि, पत्रपत्रिका, मिडिया, उपन्यास, लेखन, कविता, किताबहरू छाप्ने, विभिन्न सङ्गीत, बुटिक, ब्युटी, केही रचनात्मकहरूका वृद्धिहरू बढ्नेछन्। यसबादीमा तपाईँका केही व्यक्तिसँगको मतभेद पनि भएका व्यक्तिहरू देखिन सक्छन्, भेटिन सक्छन्, समस्या पार्न सक्छन्। त्यस कारणले गर्दा हजुरहरूले यो राशिफल अनुसार 2081 साल माघ महिनामा अलिकति कसैसँग विवाद, लडाईँ, झगडा, कानुन विरुद्ध गएर गरिने कामहरू तपाईँले नगर्नुहोला। तेस्रो भावबाट सातौँ दृष्टि नवम भाग्यस्थानमा रहेका कारणले पाइला पाइलामा गुरु, माता, पिताको साथ लिएर अगाडि बढ्ने, आशीर्वाद लिएर अगाडि बढ्ने, तीर्थयात्रामा पैसा खर्च गर्नुपर्ने, शुक्रको यो गोचरले धार्मिक कार्यमा रुचि बढ्ने, परोपकार काम जस्ता शुभ कर्महरूमा मन जागृत हुने योगहरू छन्। कान्छा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीसँग विशेष उपहारहरू प्राप्ति हुन सक्ने योगहरू रहेको छ। 2081 साल अब माघ महिनाभरि हामीले शुक्र जुन छन् तपाईको लागि फेरि मीन राशिमा प्रवेश गर्नेछन् माघको 12 गतेबाट। यसले चाहिँ तपाईको शुक्र 11औं र 6औं घरको समय भएर शुक्र तपाईको लागि चौथो घरमा प्रवेश गर्दै गर्दा यो धनु राशिका व्यक्तिलाई बृहस्पतिका लागि पनि प्रतिकूल रहेको छ, जसले गर्दाखेरि तपाईका इच्छा, मनोकामना, लाभ जीवनलाई प्रतिद्वन्द्वी फलस्वरूप मीन राशिमा शुक्रको गोचरले, यो गोचरले राम्रो धन सम्पत्ति, घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, सवारी साधन, घर बनाउने, किन्ने, विभिन्न कारोबार सुरुवात गर्ने, वास्तुकला, वास्तुकार, interior designer, fashion designing, boutique, सजावट, सामान्यतया कार बिक्री खरिदहरू, घर जग्गा क्षेत्रहरू धनुराशिका व्यक्तिहरूलाई प्रगति, उन्नति, सफलताका योगहरू देखेका छन्। एक अर्काप्रति खुसीको योगहरू देखिएको छ। घरमा धन धान्य, पारिवारिक जीवनमा निम्तो दिनुभएका व्यक्तित्वहरूलाई स्वास्थ्य खुसी अगाडि बढ्ने, यस अवधिमा तपाईँले पारिवारिक जीवनमा आनन्द लिने मौकाहरू, अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। आमासँगको बहुमूल्य समयहरू बित्ने योगहरू छन् र तपाईँको लागि लाभहरू प्राप्ति हुन सक्छ। तपाईँले विशेष गरेर धनुराशिमा व्यक्तिहरूले घरमा सेतो फुलहरू रोपेर हेरचाह अवश्य गर्नुहोला। राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू जीवनमा अवश्य नै प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। खुसीहरू प्राप्ति हुन सक्छ। राधे श्याम, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै म यो राशिफलबाट पनि बिदा चाहन्छु र अर्को राशिफल लिएर फेरि हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय माता दी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म विक्रम सम्वत 2081 साल माघ महिना मकर राशिको लागि सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भएको छु। माघ महिनाभरि सूर्य, मङ्गल, शुक्र, बुध आदि ग्रहहरूको राशि परिवर्तन रहेको छ। सूर्य नवग्रहका राजा हुन्। सूर्य मेष राशिमा उच्च हुन्छन् र तुला राशिमा नीच हुने गर्दछन् र सिंह राशिमा स्वयं आफ्ना सूर्य सिंह राशिका मालिक हुन्, सक्रिय भएर गोचर गर्ने गर्छन्। जसको कुण्डलीमा सूर्य उच्च हुन्छन् उसलाई राज, मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ र दुःखको कहिल्यै पनि सामना गर्नु पर्दैन। जसको कुण्डलीमा सूर्य नीच हुन्छन् उसले अनेक प्रकारका कष्टहरू, बाधाहरूको सामना गर्नुपर्छ। अब लगभग मकर राशिमा शनिको साढे सती पनि अन्त हुँदैछ र जीवनमा धेरै खुसीहरू प्राप्ति हुँदैछन्। अब माघ महिना 2081 साल तपाईँकै राशिमा सूर्यको प्रवेश हुँदैछ, जसका कारणले सूर्य नवग्रहका राजा प्रतिनिधि पनि हुन् र तपाईँको हामीले सूर्य बिना कुनै जीवनको पनि कल्पना गर्न सक्दैनौँ र सूर्य आँट, साहस, बल, पराक्रमका मालिक पनि हुन् र यसका कारणले आगामी महिना 2081 साल माघ महिनामा सूर्य मकर राशिमा प्रवेश गर्दै गर्दा मकर राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश सम्पूर्ण क्षेत्रमा राम्रो नराम्रो, सफलता असफलता कस्तो रहेको छ जस्ताको तस्तै भविष्यवाणी दिइसकेको छु। र नयाँ साल 2025 अब प्रारम्भ हुँदैछ। 2020, 21, 22, 23, 24 जसरी बिते पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, हाम्रो यस्तो दर्शन परिवार, टिकटक फ्यामिली, देश विदेशबाट आफ्ना दुःख र सुखहरूलाई अगाल्दै आउनुभएका हामीलाई साथ दिनुहुने सम्पूर्णका लागि नयाँ साल 2025मा महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, दुर्गा भवानी, यसै गरी इष्टदेव, कुल देवताहरू र तपाईँका अष्टनागहरू र सम्पूर्ण देवी देवताहरूले तपाईँको घरमा कल्याण गरून्, रक्षा गरून्, जीवनको हरेक इच्छाहरू पूर्ण गरून्, रोग ऋण शत्रुबाट मुक्त गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज मकर राशिको महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। जस्ताको तस्तै यहाँहरूले भिडियोलाई फेरि पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। आज मकर राशिका बारेमा चर्चा गर्नेछौँ। 2081 साल माघ महिना सूर्य नारायण भगवान तपाईँको अष्टम स्थानको मालिक भएर तपाईँको राशिमा लग्नमा प्रवेश गर्दै हुनुहुन्छ, जसले तपाईँको आफ्नै घरमा रहँदा रिसमा अलिकति कन्ट्रोल गर्नुपर्छ। मकर राशिले यो बेला प्रियजनसँगको सम्बन्धमा केही समस्या हुनसक्छ, पति पत्नी बिचमा समस्या हुनसक्छ, पार्टनरमा समस्या हुनसक्छ, तर जीवनमा ठुलो करोडौँ अरबौँ रुपियाँको लाभहरू, समृद्धिहरू प्राप्ति गर्न सक्ने, अप्रत्याशित लाभहरू प्राप्ति गर्न सक्ने, गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चल अचल सम्पत्तिको प्राप्ति हुने योगहरू बनेका छन्। चल अचल सम्पत्ति प्राप्ति हुनेछ, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। मकर राशिमा सूर्यको गोचरले करियर, जागिर पेसामा दबाव र केही स्थितिहरू बढ्न सक्छन्। फेरि पनि साथसाथै तपाईँको समस्याहरूको पनि सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यसको नतिजा तपाईँलाई राम्रो प्रदर्शन गुमाउनु पर्ने अवस्था पनि हुन सक्छ। त्यसकारणले समयमा होसियार भएर, बुद्धिमान भएर अगाडि बढ्नुपर्नेछ। यसबाहेक तपाईँको काममा उच्च अधिकारीहरूसँगको समस्याको सामना अनुभूति हुन सक्छ र केही चम्चागिरी गर्नेहरू, प्रतिस्पर्धीहरूले अलिकति उङ्ली लगाउन सक्छन्। त्यसकारणले समाधान भएर अगाडि बढ्नुपर्छ। मकर राशिका व्यक्तिहरूले व्यापार व्यवसायका चुनौतीहरू राम्रोसँग सम्हाल्नुपर्ने हुन्छ। लापरवाही तरिकाले कुनै पनि कामहरू नगर्नुहोला र तपाईँको धन लाभ, आर्थिक लाभ, जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि समाधानीपूर्वक अगाडि बढेमा धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, इच्छा, मनोकामनाहरू, गलतफहमीका कारणहरू कुनै पनि जीवनमा उत्पन्न नहोस्, यसको विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। पक्कै पनि विजय, सफलता, उन्नति, प्रगति गरेर अगाडि बढ्ने योगहरू छन्। आँखा खुट्टाको अलिकति दुखाइ, टाउकाको अलिकति समस्या हुन सक्ने भएका कारणले शनिको साढे दसीको छुट्दो समय छ र ओम हम हनुमते नमः शनिबार या दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, हनुमानको लागि हवन योग्य गराइदिनाले शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। माघ महिना 2081 साल मकर राशिको व्यक्तिहरूका लागि अप्ठ्यारा परिस्थिति, कामको प्रतिनिधित्व लिनुपर्ने, मेहनतले लक्ष्यमा पुर्याउन सक्ने, बुद्धि विद्या उपयोगले व्यावहारिक समस्याहरू हटाउन सक्ने, सफल भइने, दौडधुपमा खर्च बढे तापनि पुरस्कारी कामहरू गरेर कामहरू सम्पन्न गर्न सक्ने, प्रतिष्ठाको सङ्घर्षले सफलताको यास दिलाउने योग छ। माघ महिना 2081 साल तपाईँको उत्तरदायी दिगो काममा प्रारम्भ हुनेछ। उच्च मनोकामनाहरू वृद्धि हुनेछन्। केही समस्याहरू हुन सक्ने देखिन्छ। संयमित व्यवहार दर्शाउँदा साथीभाइ टाढिन सक्छन्। जिम्मेवारी पुरा भए पनि सम्बन्ध, प्रेम सम्बन्धमा, घर घरसाई, प्रेम जीवन सम्बन्धमा केही समय दिन सकिएन भने अलिकति अप्ठ्यारो परिस्थिति हुनसक्छ। स्वास्थ्यले अलिकति जे जस्तो भए पनि टाउको दुख्ने, पिनास जस्ता समस्या, आँखाको समस्या, चिसोको समस्या शुभचिन्तकको साथ लिएर अगाडि बढ्नुपर्ने विशेष फाइदाजनक छ। नयाँ नयाँ वस्त्र आभूषणहरूको उपहारहरू प्राप्ति हुने वर्ष महिना पनि रहेको देखिन्छ। जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो बेलामा नयाँ नयाँ कामको सुरुवात गरेर कार्यस्थल परिवर्तन गर्ने, लामो दूरीको यात्रा, विदेश यात्रा, आकस्मिक यात्राहरू, लाभहरू, कार्यक्षेत्रबाट लाभहरू, तपाईँको लागि उच्च मन प्रसन्नता, बाणी, संयमता महत्त्वपूर्ण भूमिकाहरू, रमणीय भेटघाट, आर्थिक जीवन मजबुत भएर अगाडि बढ्न सक्ने योगहरू पनि 2081 साल माघ महिनाभरि विशेष रूपमा देखिएका छन्। जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई 2081 साल माघ महिनाभरिमा तपाईँको लागि यो मित्र राशि, विशेष गरेर तपाईँको आफ्नै राशिमा विशेष गरेर सूर्य रहेका कारणले गर्दाखेरि पहिलो भावमा गोचर गर्दै गर्दा आत्मबलको वृद्धि हुनुका साथसाथै तपाईँले छिटो र चाँडो कामहरू गर्न सक्ने सम्भावना हुन सक्छ, तर रिसमा कन्ट्रोल गर्नुपर्नेछ र रिस छिटो उठ्न सक्छ। आँखा, टाउको दुखाइसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। राजकीय व्यक्तिहरूसँगको सम्बन्धित पति पत्नी बीचमा मित्रवर्गबाट केही झमेला, वाद विवादहरू भने देखिएका छन् मकर राशिलाई 2081 साल। वहीँ बुध ग्रहले माघको 10 गतेसम्ममा धनु राशिमा रहनेछन्। त्यसले चाहिँ तपाईको बुध षष्ठौं र तपाईको नवौं घर कन्या राशि र मिथुन राशिको मालिक भएर बुध तपाईको धनु राशिमा अस्त रहनेछन् माघको 10 गतेसम्ममा बाह्रौं घरमा। यसले मूल निवासीहरूले जीवनमा खुसीहरूको कमी गराउन सक्छ 10 गतेसम्ममा माघको। अर्कोतर्फ ऋण र अप्रत्याशित खर्च, स्रोत साधनबाट केही आर्थिक लाभहरू र विदेशी कम्पनी या मल्टिनेसनल कम्पनीबाट लाभहरू उत्पन्न गराउन सक्छ तपाईको लागि। करियर, जागिर, पेसा, व्यापार, व्यवसायमा राम्रोसी तपाईले सम्हाल्नु पर्ने हुन सक्छ र अरूको भर परेर अरूको हातमा नदिनु नि महत्त्वपूर्ण हुन्छ। जागिर पेसाहरू गुमाउनु पर्ने स्थिति हुन सक्छ हतारमा गरेका बानले र रिसका कारणले। व्यापार व्यवसायमा हेर्दा मकर राशिले माघको 10 गतेसम्ममा जति पनि यो बुधको गोचरले नाफा कमाउने योजनाको पालना गर्नुपर्ने हुन्छ, बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। यस अवधिमा तपाईका लागि केही खर्च अनावश्यक स्थितिहरूबाट बच्नुपर्छ, जोगिनुपर्छ। योजना परिवर्तन हुनेछन् र महत्त्वपूर्ण कामहरू हुन सक्छन्। जीवनमा जति पनि तपाईको पार्टनरबीच वाद विवादहरू थिए त्यसमा अन्त हुन सक्छ। अहङ्कार समस्याहरूलाई अन्त गर्न सक्ने देखिन्छ। स्वास्थ्यमा हेर्ने हो भने व्यक्तिगत जीवन बुधको क्षणले यस्तो अवस्थामा समाधानीपूर्वक अगाडि बढ्नु पर्यो, किनभने यात्राको क्रममा चाहिँ घुट्नामा अलिकति समस्याहरू, घुँडाको समस्याहरू हुन सक्ने देखिन्छन्। दैनिक रूपमा ओम हनुमते नमः मन्त्रको जप गर्नु तपाईको लागि राम्रो हुँदै अगाडि बढ्न सक्नुहुन्छ। बुधले चाहिँ तपाईको फेरि माघको 11 गतेबाट तपाईकै राशिमा प्रवेश गर्नेछन्। बुध र सूर्य सँगसँगै रहनेछन् शिरमा र बुधाती योगको निर्माण गर्नेछन् माघको 10 गतेबाट। यो समयमा तपाईको बुधले चाहिँ जे जस्तो भए पनि बुधाती योग बनाएर सुख शान्ति समृद्धि ल्याउनेछ, धनको वृद्धि गरिदिनेछ, अचानक लाभहरू प्राप्ति गराउनेछ, गुण र क्षमताको वृद्धि गर्नेछ, फाइदाजनक काम गर्नेछ। काममा बोल्नमा आवश्यकता अनुसारको तपाईको सुफल भाग्यको साथ तपाईको आफ्नै घरमा रहेका कारणले, विराजमान रहेका कारणले सकारात्मक परिवर्तन प्रदान गर्ने र सुफलको प्रदान गरिदिने योग छन्। एक अर्कातर्फी बहुमूल्य कार्यहरूलाई सक्षम गर्न सकिने, फलस्वरूप तपाईको जीवनमा परिस्थिति परिवर्तन गर्न सक्ने महत्त्वपूर्ण निर्णयहरू लिन सकिने, समय शुभ अशुभ फलहरूलाई तपाईले अन्त गर्न सक्ने, रोग प्रतिरोध क्षमतालाई विजय प्राप्ति गर्न सक्ने र चुनौतीलाई पार गर्न सक्ने योगहरू र जीवनमा सङ्कटबाट बच्न सक्ने शक्ति प्रदान बुध र सूर्यले बुधात्य योग बनाएका कारणले गराउन सक्छन्। फेरि पनि सफल आउने योग छ। समग्रमा बुधको यो गोचरले मकर राशिका व्यक्तिलाई माघको 10 गतेबाट 11 गतेबाट धेरै राम्रो प्रतिफल परिणाम व्यक्तिगत जीवनमा व्यापार व्यवसायका क्षेत्रमा सफलताको बाटोमा अगाडि बढ्ने शक्ति प्रदान गर्नेछन्। दिनहुँ बुध ग्रहको बीज मन्त्र गणेशजीको आराधना गरेमा यस राशिले धेरै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब माघको 11 गतेसम्म शुक्र कुम्भ राशिमा रहनेछन् र त्यसपछि चाहिँ मीन राशिमा प्रवेश गर्नेछन्। अब शुक्रले माघ महिनाभरि मकर राशिलाई कस्तो फल दिन्छन्? मकर राशिका व्यक्तिलाई दोस्रो घर र तपाईको लागि विशेष गरेर पारिवारिक बचत वाणी भावमा तपाईको कुम्भ राशिमा यो शुक्रको गोचरले चाहिँ प्रेरणा, वक्ता, प्रतिनिधि, स्टेज कलाकार, सङ्गीत, संसारको प्रकाशमान ल्याउने र ब्याङ्क ब्यालेन्सहरू बढाइदिने, वृद्धि गरिदिने, धनको वृद्धि गरिदिने, राज्य पद प्रतिष्ठा, काममा मान सम्मान, इज्जत, धनमा वृद्धि गरिदिने, मिठो बोली, विनम्रता जसका कारणले तपाईको आवाज मिठो तरिकाले अगाडि बढ्न सक्ने, धन लक्ष्मीको वृद्धि हुने, आकर्षणका केन्द्रहरू वृद्धि हुने, व्यक्तिगत जीवन, कर्मस्थान अनेक प्रकारको प्रस्तुतिहरू तपाईले गर्न सकिने, राम्रो अवसरहरू प्राप्ति हुने, भाग्य उदय हुने, दिन दुईगुणा रात चौगुणा गरी प्रगति गर्ने अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ 2081 साल माघ महिनाभरिमा। माघ महिनाभरि 2081 साल जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मकर राशिका, मकर राशिले व्यक्तिहरूलाई शुक्र धन भावमा रहँदाखेरि यो बेलामा शुक्रले तपाईको दोस्रो घरमा रहँदै रहँदा तपाईलाई बुद्धि, विद्या, आम्दानी, ब्याङ्क ब्यालेन्स, यस राशिले विद्यार्थीजनहरूले जस्तोसुकै समस्याबाट गुज्रिरहेकाहरूलाई पनि ठुलो सफलता, उच्च शिक्षाहरू प्राप्ति हुने, आर्थिक उन्नति, प्रगति, जस्तासुकै समस्याबाट बाहिर निस्कन सक्ने र छिमेकी आफन्तजनहरूबाट साथ सहयोगहरू शुक्रको गोचरले आठौँ घरमा सातौँ दृष्टि छ। पार्टनर बीचमा संयुक्त सम्पत्तिहरूमा वृद्धि भएर अगाडि बढ्ने, ससुराल पक्षबाट पनि सम्बन्ध राम्रो रहने, सुधार हुने यो गोचरले तपाईलाई घाँटीको अलिकति युटिआईसँग सम्बन्धित पिसाबको अलिकति थोरै समस्या हुन सक्ने देखिन्छ र स्वास्थ्यको केयर गरेर डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। दैनिक रूपमा खानपिनमा सुधार गर्नुहोला। ओम सुम शुक्राय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। र माघको 12 गतेबाट शुक्र अब मीन राशिमा प्रवेश गर्नेछ। मकर राशिलाई शुक्र पाँचौं र दशौं घरको समय भएर तपाईँको तेस्रो घरमा प्रवेश गर्दै गर्दा कुण्डलीको तेस्रो घरमा सञ्चर, कौशल्य, कान्छा दाजुभाइ, दिदीबहिनी, धर्म, कर्म, यात्रा, मिडिया, संस्था, रचनात्मक दाजुभाइबाट विशेष गरेर प्रगति, उन्नति, शुभ हासिलहरू गर्न सकिने योग छन्। शुक्र मीन राशिमा प्रवेश गर्दै गर्दा भाग्यले साथ दिनेछ। साथमा चाहिँ तपाईँको आँट, बल, पराक्रम, जीवनशैली परिवर्तन हुनेछ। स्वास्थ्यका हिसाबले पनि राम्रो रहनेछ। जे सोचे त्यो पूर्ण हुनेछ। कई वर्षका इच्छा र मनोकामना पूर्ण हुनेछन्। विभिन्न मानिससँग जोड्ने अवसरहरू प्राप्ति हुनेछ। लामो दूरी, छोटो दूरी, जस्तो सुकै डिनर, पिकनिक, पार्टी, विभिन्न आफन्तजन, साथी सङ्गीहरूसँगको सम्बन्ध, आफ्ना साना दाजुभाइ दिदीबहिनी, रमणीय र अनेक प्रकारका शुभ प्रतिफलहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिन सक्ने देखिन्छ। देवी लक्ष्मीको पूजा आराधना गर्ने व्यक्तिहरूलाई र व्रत राख्ने व्यक्तिहरूलाई शुक्रबारको दिनमा रातो फुल माता दुर्गा भवानीलाई चढाउने व्यक्तिहरूका लागि अनेक प्रकारको धन, सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर फेरि हजुरहरूको माझमा म पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले सेयर, लाइक, कमेन्ट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुलले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। रोग, ऋण, शत्रु कसैलाई पनि नलागोस्। आज मैले विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल कुम्भ राशिको लिएर उपस्थित भएको छु। माघ महिनाभरि विभिन्न ग्रहहरूले राशि परिवर्तन गरेका छन्। जीवनमा सुख, दुःख, बाधा, अवरोध, समस्या, सङ्कट, घर, गाडी, जग्गा, जमिन, भूमि तपाईलाई कस्तो रहन्छ र विभिन्न ग्रहहरूले के कस्तो फल दिन्छ जस्ताका तस्तै भविष्यवाणीहरू लिएर उपस्थित भएको छु। यहाँहरू स्वदेश, विदेश, संसारका कुनामा छरिएर बस्नुभएका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु र भिडियोलाई पनि सेयर गरिदिनु होला। र नयाँ साल 2025 प्रारम्भ हुँदैछ, अङ्ग्रेजी वर्ष। म नयाँ साल 2025 को अङ्ग्रेजी वर्ष तपाईको लागि विशेष गरेर महालक्ष्मी, महासरस्वती, माता पार्वती, महाकाली, दुर्गा भवानीको कृपा आशीर्वाद सदा हजुरहरूलाई प्राप्ति होस्। हजुरका कुल पितृहरू प्रसन्न भएर आशीर्वाद प्रदान गरून्। छोराछोरी, नाति पनाति सबैको भाग्य उदय होस्। घरमा तपाईको उन्नति होस्। शुभ कार्य, मङ्गलिक कार्य सधैँ भइरहेकोस्। सकारात्मक विचारहरूको वृद्धि होस्। आँटे ताकेको पूर्ण होस्। रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। म नयाँ साल 2025 को यही नै हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज कुम्भ राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। र कस्तो छ कुम्भ राशिका लागि तपाईको भाग्य भविष्य हेरौँ र आउनुहोस्। कुम्भ राशि 2081 साल माघ महिनामा सूर्य महाराज तपाईको सातौं घरको समय भएर तपाईको लागि बाह्रौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईको बाह्रौं घरको सूर्यले तपाईलाई साथीहरूसँगको सम्बन्धमा, आफन्तजनहरूसँगको सम्बन्धमा, अलिकति केही पार्टनर बीचको सम्बन्धमा धोका हुन सक्ने, केही उतार चढावहरू हुन सक्ने देखिन्छ। पार्टनरमा कामहरू नगर्नुहोला। विदेश जान चाहनुहुनेहरूका लागि, विदेशमा बस्नुहुनेहरूका लागि, विदेशमा गएर कर्म गर्नुहुनेहरूका लागि भने धेरै राम्रो प्रतिफल परिणामहरू जीवनमा प्राप्ति हुनेछ। त जुन विदेशको सपना देख्नुभएको छ उहाँहरूको विदेश यात्रा र विदेशको बसाइ सफल हुनेछ। र यस्तो अवस्थामा तपाईँले कुनै पनि तपाईँसँग कुरा गर्दा असहज, केही आफूलाई चाहिँ कुनै व्यक्तिहरूसँग काम गर्दा या कुनै व्यक्तिसँग कुरा गर्दा अलिकति असहजको अप्ठ्यारो परिस्थितिको महसुस हुन सक्छ। त्यस कारणले विशेष विचार गरेर सोच सम्झेर कार्यहरू गर्नुहोला। लामो दूरीको यात्रा, विदेश यात्रा तपाईको लागि गर्नमा चाहिँ अलिकति कठिनाइ हुन सक्छ। चोटपटक, भय, दुर्घटनाको योगहरू रहेको छ। त्यसले अलिकति विचार पुर्याएर गर्नुहोला। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा दबाब पनि हुन सक्छ। त्यस कारणले गर्दा आफ्ना कुराहरू सकेसम्म सेयर नगर्नुहोला, नबताउनुहोला, जसका कारणले सहकर्मी, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा केही मनमुटाव स्थितिहरू उत्पन्न हुन सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा अलिकति कमजोर अवस्था रहन सक्छ। त्यसकारणले व्यापार व्यवसाय चलाउँदाखेरि अलिकति मेहनत गरेर आफ्नो काम आफू स्वयंले गर्नुहोला, अरूको भर नपर्नुहोला। साथसाथै तपाईँको साझेदार समस्याहरू उत्पन्न हुन सक्छन्, आर्थिक जीवनमा समस्या हुन सक्छ। यस कारणले गर्दा तपाईँले हरेक कुराहरूमा असफलता हुनबाट जोगिनु पर्यो, अलिकति केयर गर्नु पर्यो। सूर्यको यस परागमनले प्रेम जीवनको लागि कठिनाई हुन सक्छ, किनभने तपाईँको पार्टनर बीच वाद विवाद सम्भावनाहरू अलिकति बढी देखिएका छन्, असर गर्न सक्छ। कुनै पनि स्वास्थ्यलाई हेर्ने हो भने तपाईँको खुट्टामा अलिकति दुखाइ अनुभूति हुन सक्छ, जुन तपाईँको रोग प्रतिरोध क्षमताको कारण मुख्य रूपमा हुन सक्छ, कमजोर छ। त्यसका कारणले दैनिक रूपमा योगा गर्नुहोस्, साधना गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। उठेपछि बस्न नसक्ने, बसेपछि उठ्न नसक्ने, अलिकति उच्च रक्तचापका समस्याहरू, रिङ्गटा लाग्ने समस्याहरू हुन सक्छन्। दैनिक रूपमा ओम माण्डवाय नमः, ओम हनुमते नमः, साढे सदीको दशाबाट गुज्रँदै हुनुहुन्छ, साढे सदीको दशा छ। अब अलिकति राम्रो योग्य ज्योतिष गुरुजनहरूको पनि सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, किनकि शनि कस्तो छ तपाईँको जीवनमा। शनि खराब हुने व्यक्तिहरूले आफ्नो सत्कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ र कुनै विवादित विषय, लडाइँ झगडा, बासी भोजन, मदिरापान, मासुहरू, रक्सी, चुरोट आदि चिजहरूको सेवन गर्नु घातक बन्न सक्छ। माघ महिनामा केही तपाईँले विचार नगरिकन आवेशमा आएर गरेका कामले ठुलो समस्या निम्ताउन सक्छ। त्यसकारणले जीवन उतार चढावहरू बढी देखिएको छ। खर्च बढ्नुका साथसाथै तपाईँको अर्थ अभाव पनि देखा पर्न सक्छ। आसमान बाँड्नेहरूले प्रतिज्ञा पुरा नगर्लान्, अप्ठ्यारो परिस्थिति हुन सक्छ। यस समयमा कमजोरीहरूको फाइदा उठाउनेहरूले सताउन सक्छन्। गोप्य रायहरू सेयर नगर्नुहोला। आफन्तजन बिना कारण टाढिन सक्ने सम्भावना छ। संयमतापूर्वक व्यवहार गर्नुपर्नेछ। सरकारी क्षेत्र कडिकडाउ शिकार भइनेछ। कर्म क्षेत्रमा धेरै मेहनत दौडधुपहरू गर्नुपर्नेछ। उत्तरदायीमा शुभचिन्तकको सहयोग सद्भाव प्राप्त हुनाले आँटेका कामहरू प्रारम्भ हुनेछन्। भविष्यका लागि केही विशेष काममा जग बसाउने अवसरहरू प्राप्त हुनेछन्। प्रयाण गर्दा विदेश जाने अवसरहरू जुट्न सक्छन्। पाउमा चोटपटकको योग छ। त्यसका कारणले सवारी साधन, हात हतियारको प्रयोग गर्दा समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था पनि विशेष गरेर देखिएको छ। यसमा अलिकति विचार गर्नुहोला कुम्भ राशिका व्यक्तिहरूले। 2081 साल माघ महिनाभरि जति पनि हुनुहुन्छ कुम्भ राशिलाई मित्र वर्गहरूका लागि, कुम्भ राशि एउटा मित्रहरूका लागि माघ महिनामा सूर्यदेव 12औं घरमा गोचर गर्दै गर्दा मित्रव्यापी बनाउन सक्छ। आर्थिक यात्रा, सार्थक यात्राको योगहरू भने प्रबल छ तपाईँको लागि। अब जस्तै विदेशहरू भ्रमण गर्नेहरूले चाहिँ सफलता पाउन सक्नुहुन्छ। रोग, ऋण, शत्रुमा विजय प्राप्ति पनि हुन्छ। वैदेशिक मामिलामा सफलता, आँखा टाउको समस्या हल्का फुल्का हुन सक्छन्। यसमा अनेक प्रकारका तपाईँले विचार गर्नुपर्ने अवस्था देखिन्छ। हतारमा निर्णय चाहिँ नलिनुहोला। कुम्भ राशिलाई स्वास्थ्य, विशेष खानपिन एकदमै केयर गर्नुपर्छ। कुनै समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिनुहोला। यो महिना तपाईँका योजना निरन्तर कष्ट समाधानीपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कुनै पनि हतारमा निर्णय नलिनुहोला, अलिकति समाधानी अपनाउनुहोस्। प्रेम जोडी मतभेद केही देखिन्छन् र विशेष गरेर यो महिनामा केही माध्यमबाट मध्यबाट तपाईँलाई चाहिँ ऊर्जा, आँट, बल, वैदेशिक कार्यहरू पूर्ण हुने, नयाँ वस्त्र, उपहारहरू, आर्थिक लाभहरू, मन प्रसन्नता भएर अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिन्छ। माघको 10 गतेसम्ममा बुध तपाईँको धनु राशिमा अस्त रहनेछन्। कुम्भ राशिलाई कस्तो असर पर्नेछ? यसको फलस्वरूप मूल निवासीहरूले आफ्नो छोराछोरीको प्रगतिमा सन्तुष्टि प्राप्त देखिने र केही खुसीहरू, सन्तुष्टिहरू प्राप्ति हुने, साथसाथै तपाईँको लागि तपाईँले समाधिमा अप्रियसित लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सफलतै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। किनकि बुध तपाईँको पञ्चम र अष्टम स्थानको मालिक भएर तपाईँको आय भावमा गएर अस्त हुँदैछन्, जसका कारणले गर्दा ठुलो धनराशि कै क्षेत्रबाट प्राप्ति गर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको अस्तव्यस्त, नयाँ नयाँ रोजगारीका अवसरहरू, नयाँ योजनाहरू, नयाँ अवसरहरू, नयाँ थप ऊर्जाहरू, नाफाहरू तपाईँका सम्भावना प्रत्येक रूपमा छन्। यति हो बुद्धिको प्रयोग गरेर काम गर्नुहोस्। यस अवधिमा व्यापारमा, व्यवसायमा नयाँ सम्भावनाहरू देखा पर्नेछन्। फलस्वरूप तपाईँले थुप्रै नाफा कमाउनमा पनि सफल हुन सक्नुहुन्छ। आर्थिक जीवनको बारेमा कुरा गर्ने भने प्राप्त धनराशिहरू देखिएका छन्। पैतृक सम्पत्तिबाट लाभ मिल्ने योगहरू छ। प्रेम जीवन, पार्टनर बीचको सम्बन्धमा खुसीका योग छन्। दुई बीचको ऊर्जा जोसका कारणले सम्भव देखिएको छ। स्वास्थ्यको बारेमा कुरा गर्दा व्यक्तिगत जीवन अवधि, बल, दृढ सङ्कल्प, परिपूर्णता हुनेछ। त्यसैले तपाईँ सन्तुष्टि, फिट देखिनुहुनेछ। शनिबारको दिनमा दुखी, गरिब, अपाङ्गहरूलाई भोजन दान गर्यो भने अझै तपाईँको लागि राम्रो भएर जान्छ। बुध माघको 11 गतेबाट फेरि मकर राशिमा प्रवेश गर्नेछन्। त्यस्तो अवस्थामा कुम्भ राशिलाई कस्तो फल दिन्छन्? बुध तपाईँको पञ्चमेश र अष्टमेश भएर जुन तपाईँको 12औं घरमा गोचर मकर राशिमा गर्नेछन्, कुम्भ राशिलाई यो बेलामा तपाईँको विभिन्न विदेश यात्रा, विदेशी कम्पनी, र विदेशी संस्थासँगको तपाईँको आउटडोर इन्डोर व्यापारमा सामेल हुन सक्ने, सम्झौता गर्न सकिने र तपाईँले लाभहरू प्राप्त गर्न सक्ने। यो समयमा कुनै महत्त्वपूर्ण र अनेक प्रकारका महत्त्वपूर्ण निर्णयहरू लिनबाट भने जोगिनुपर्छ, तर सोच सम्झेर गरेका कार्यमा धेरै सफलता प्राप्ति हुन सक्ने देखिन्छ। बुध यस राशिबाट तपाईँको लागि बाह्रौँ भावमा रहँदा प्रमुख निर्णयहरू, सल्लाह सुझावहरू सोच सम्झेर गर्ने, यात्राको लागि खासै राम्रो रहेको छैन बुधले चाहिँ माघको 11 गतेबाट, किनकि यो बुधले तपाईँको लागि यात्रामा अलिकति योजना बनाउँदाखेरि विचार पुर्याएर गर्नुपर्छ, समस्या उत्पन्न गराउन सक्छ। सकारात्मक पक्षलाई हेर्दा बुधको यो राशि परिवर्तनले अस्पताल अनुसन्धान केही यो विभिन्न बाह्रौँ भावलाई हेर्दाखेरि धेरै लाभदायक हुने देखिन्छ, तर तपाईँको केही कठिन परिस्थिति केही देखिन्छ भने यात्राको क्रम चाहिँ जारी छ, विचार गरेर गर्नुहोला। गोप्य कार्यहरूमा सक्षम हुनुहुनेछ र स्वास्थ्यबाट छुटकारा पाउनका लागि दैनिक रूपमा तपाईँले विशेष गरेर भगवानको पूजा गर्ने र दैनिक रूपमा चाहिँ तपाईँले बेसारको टीका लगाउनाले र गणेश भगवानजीको आराधना गर्नाले शुभ फलको प्राप्ति हुनेछ। अब 2081 साल माघ 11 गतेसम्म शुक्र तपाईँको लागि कुम्भ राशिमा तपाईँको राशिमा रहनुहुनेछ, त्यसपछि मीन राशिमा प्रवेश गर्नुहुनेछ। यो बेला शुक्र तपाईँका लागि तपाईँको राशिमा चौथो स्थानको मालिक र नवौं घरको स्वामी भएर तपाईँको राशिमा गोचर गर्दैछन्। कुम्भ राशिलाई शुक्रको यो गोचरले जीवनमा उत्कृष्ट नतिजा, धन, सुख, शान्ति, समृद्धि, जीवन खुलेर बाँच्ने र जिउने पक्षहरूको निर्माण गरेर धन, सुख, शान्ति, समृद्धिको वृद्धि र महत्त्वपूर्ण भूमिकाहरू, महत्त्वपूर्ण पाठ सिक्ने अवसरहरू प्रदान गरिदिनेछन्। जे सोचे त्यो पूर्ण हुनेछ। शुक्रले तपाईँको आफ्नै घरमा रहँदाखेरि सबै क्षेत्रमा शीतलताको भावहरू उत्पन्न गराउनेछन्, स्वास्थ्य राम्रो रहनेछ, सुन्दरता बनाउनेछन्, जसका कारणले व्यक्तिगत जीवन आकर्षणको योग छ। कुम्भ राशिमा विभिन्न व्यक्तिहरूलाई र महिलाहरू, दिदीबहिनीहरूलाई प्रेम दायरमा उल्लेखनीय वृद्धि हुने र प्रेमको आनन्दमय जीवन। कुम्भ राशिमा शुक्रको प्रवेशले व्यक्तिगत जीवन, नयाँ घर घडेरी खरिद बिक्रीहरूका लागि र टन्न पैसा कमाउने, लगानी गर्न सकिने, लाभहरू प्राप्त गर्न सकिने, आर्थिक जीवन अनुकूल रहने, व्यक्तिगत जीवन अरूको ध्यान आकर्षित गर्न सक्ने, तपाईँले प्रत्येक पाइला पाइलामा आमा बुबाको साथहरू पाउने, आमा बुबाबाट विशेष गरेर सहयोगहरू प्राप्ति गर्न सकिने, महत्त्वपूर्ण भूमिका निभाउन सकिने, तपाईँको जीवन खुसी, सुख, शान्ति, समृद्धिसँग बित्ने योगहरू छन् र अनेक प्रकारका समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम दाम्पत्य जीवन महत्त्वपूर्ण रहनेछ, साथसाथै वैवाहिक जीवनमा पनि आनन्दमय जीवन बित्ने देखिन्छ र यसमा तपाईँको लागि अति उत्तम योगहरू छन्। र यही माघको 12 गतेबाट शुक्र फेरि मीन राशिमा प्रवेश गर्नेछन्। नवौं घर र चौथो घरको स्वामी शुक्र भएर तपाईँको तुला राशि र वृष राशिका मालिक भएर दोस्रो घर आर्थिक टन्न तपाईँको लागि पैसै पैसा कमाउने, जोडिने, बचत गर्न सक्ने, कुण्डलीको नवौं घरको भाग्यस्थानको मालिक, चौथो घरको मालिक भएर तपाईँको मातृभूमिको घरको मालिक भएर अब तपाईँको लागि यहाँ धन, विद्या, बुद्धि, वाणीमा तपाईँको चमत्कार बनाउने देखिएको छ। लक्ष्मीको कृपा, विभिन्न व्यक्तिको साथ सहयोगहरू, आर्थिक उन्नति अनुकूल रहने, जीवनमा थुप्रै पैसा, नयाँ नयाँ अवसरबाट पैसा कमाउन सक्ने, आमा बुबाबाट आर्थिक लाभको सम्भावना देखिएको छ। पैसासँग सम्बन्धित निर्णय सोच सम्झेर लिनुहोला र यो समयमा ठुल्ठुला निर्णयहरू लिनु पनि उत्तम हुनेछ। तपाईँको भाग्य बल बलियो रहेको छ। भावनात्मक रूपमा सन्तुष्टि प्राप्ति हुन सक्ने देखिन्छ र जसका कारणले जीवनशैली नै परिवर्तन हुन सक्ने योगहरू छन् र यस्तो अवस्थामा मिठास बोलीको प्रभावहरू परिवारसँग जोडिने देखिन्छ। तपाईँले राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्ने, धेरै समय शुभ र आनन्दमय बिताउने योगहरू छन्। महालक्ष्मीको मन्त्र दैनिक रूपमा जप गर्नुहोला, महालक्ष्मी हनुमानजीको आराधना गर्नुहोला, यसले तपाईँको भाग्य र भविष्य दुवै बदलिनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। म अर्को भिडियो लिएर फेरि हजुरहरूसँगको माझमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल मीन राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु।
पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, देश विदेशमा बसेर दुःख र सुखलाई अँगाल्दै आउनुभएका हाम्रो यस्तो दर्शन परिवार, टिकटक फ्यामिली लगायत र देश विदेशबाट संसारका कुनाबाट हामीलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ साथ दिनुहुने सम्पूर्णका लागि मेरो हृदयबाट नमन छ। र नयाँ साल 2025 पनि प्रारम्भ हुँदैछ। म नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु र तपाईँका घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। महालक्ष्मी, महासरस्वती, महाकाली, दुर्गा भवानी माताले र ब्रह्मा विष्णु महेश्वर, इष्टदेव, कुलदेव, पितृदेवताहरू र अष्टनागहरू, मनसा देवीले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। छोरा छोरी नाति पनातिको सबैको उन्नति प्रगति गरून्, सत्कर्म र सद्बुद्धिमा वृद्धि गरून् र 2020, 21, 22, 23, 24 जसरी बिते पनि नयाँ साल खुसी र समृद्धिले बितोस् भनेर भगवानसँग प्रार्थना गर्दै र रोग ऋण शत्रु विभिन्न समाप्त हुन् भनेर म भगवानसँग प्रार्थना गर्दै नयाँ सालको शुभकामना टक्राउँदै आज मीन राशिको भविष्यवाणी लिएको छु। मीन राशिमा पनि साढे सतीको दोस्रो चरण चलिरहेको छ र तपाईँ साढे सतीको चरणबाट गुज्रँदै हुनुहुन्छ। अब कस्तो छ यो बेलामा? सूर्य, बुध, मङ्गल, शुक्र आदि ग्रहले राशि परिवर्तन गरेका छन्। सूर्य नौग्रहका राजा र प्रतिनिधि हुन्। सूर्य मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुने गर्दछन् र यति बेला तपाईँको मकर राशिमा प्रवेश गर्दैछन्। र सूर्य उच्च हुने व्यक्तिको जीवनमा कहिले पनि दुःखको सामना गर्नु पर्दैन। हरेक जीवनमा लग्जरी लाइफको प्राप्ति हुने गर्दछ। शुक्र प्रेमकारक, लक्ष्मीकारक, भौतिककारक, लग्जरी कारक ग्रह हुन्। अब तपाईँका ग्रहहरू के कस्ता छन् यसमा भर पर्ने गर्दछ। र आउनुहोस् अब म 2081 साल माघ महिनाको मासिक राशिफल मीन राशिको लिएर उपस्थित जस्ताको जस्तै उपस्थित भएको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। राधे राधे, ओम नमः शिवाय। आउनुहोस् मीन राशि। मीन राशिको व्यक्तिहरूका लागि सूर्य सूर्य नारायण भगवान तपाईँको लागि छैठौँ स्थानको स्वामी भएर तपाईँको 11औं घरमा गोचर गर्दै हुनुहुन्छ आयाभावमा 2081 साल माघ महिनामा। तपाईँले विशेष रूपमा विभिन्न प्रयासद्वारा सकारात्मक परिणाम प्राप्ति जीवनमा उत्तम योजनाको परिणामहरू हुने देखिएका छन्। केही योजनाहरू हुनेछन्, भाग्यले साथ दिने देखिन्छ। धन सुख समृद्धिको वृद्धि हुन सक्ने सम्भावना छ। आया भावको सूर्यले पञ्चम भावमा सातौं दृष्टि रहेको छ। जागिर, पेसा, व्यापार, व्यवसाय विशेष गरेर उत्कृष्ट नतिजा, कार्यमा सफलता मिल्ने योगहरू रहेका छन्। कुनै पनि यो समयमा एकै समयमा आफ्नो व्यापार व्यवसाय धेरै चलाउन सक्ने योगहरू छन्। यसबारेमा तपाईँले विभिन्न प्रतिनिधिको क्षमता बलमा सकारात्मक परिणामहरू पनि प्राप्त गर्न सक्ने देखिन्छ। आशा गर्न सकिन्छ। आर्थिक जीवन तपाईँको आम्दानीका स्रोतहरू बढ्ने अवस्था छ। यस्तो अवस्थामा तपाईँले धेरै धन, धेरै पैसा बचत गर्न सक्नुहुनेछ। यसबाहेक तपाईँका आम्दानीका स्रोतहरू अन्य स्रोतहरू पनि प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। प्रेम जीवनको बारेमा कुरा गर्ने भने सूर्यको यो गोचरले तपाईँको पार्टनरबीच सम्बन्धलाई मजबुत बनाउने, सम्बन्धलाई खुसीले भर्न सकिने, स्वास्थ्यको दृष्टिकोण यस अवधिमा तपाईँको रोग प्रतिरोध क्षमता बलियो रहने, जसका कारणले तपाईँ फिटनेस रहने योगहरू धेरै देखिएका छन् र जसका कारणले गर्दा आउँदै गरेको समयमा 2081 साल माघ महिना बिहिबारको दिनमा दुखी ब्रह्माण्डहरू वृद्ध अवस्थाका व्यक्तिहरूलाई भोजन गराइदिएमा अझै भगवानको कृपा र आशीर्वाद प्राप्ति हुनेछ। माघ महिना 2081 साल मीन राशिका व्यक्तिलाई निकै फलदायक र उठ्नुपर्ने रकमहरू समेत हात लागि हुनेछ। नयाँ नयाँ आय आर्जन स्रोत साधनबाट धनको वृद्धि हुने, हात लागि हुने योग छन्। व्यापार व्यवसायमा उच्च मार्गमा तपाईँ बढ्न सक्नुहुन्छ। चिताएको कामहरू सम्पन्न हुनेछन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। कृषि पशु धनबाट यथार्थ लाभ मिल्नेछ। नोकरी तथा राजनीतिक क्षेत्रमा ऊर्जा सफलता पाइनेछ। समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ। राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन, अनुसन्धान, सरकारी क्षेत्र सफलताको उचाइमा पुग्न सक्ने देखिन्छ। योग्यता प्रदर्शन गरेर स्वरोजगार बन्न सफल भइनेछ। भाग्यले असल प्रेम पात्र जुर्नुका साथसाथै गृहस्थ जीवन समृद्धिमय र विदेश ताक्नेहरूका लागि विदेशको प्रतिक्रिया र यात्रा सफल हुने, अगाडि बढ्ने र प्रतिस्पर्धीहरूलाई परास्त गर्न सक्ने, विजय प्राप्ति गर्न सक्ने र माङ्गलिक कार्यमा शारीरिक भइने र समावेश भइने योगहरू पनि त्यत्तिकै देखिएका छन्। 2081 साल माघ महिनाको मासिक राशिफलमा यो महिनाभरि तपाईँको दाजुभाइ या साथीभाइबाट केही उपहारहरू, तपाईँलाई केही प्रश्नहरू पनि हुन सक्ने, कार्यक्षेत्र एवं प्रविधि आफूले जमाउनमा सफल भइन सक्ने, स्वादिष्ट भोजन एवं उत्तम भोजनको अवसरहरू, धार्मिक कार्यको योजना र केही विशेष रूपमा केही धन हानिको योग पनि छ। स्वास्थ्य बिग्रने सम्भावना, उच्च रक्तचापका व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने योगहरू भने माघ महिनाभरि देखिएका छन्।
माघ महिनाभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मित्रजनसँगको सम्बन्धमा यो महिना सूर्यको गोचर तपाईको मकर राशिमा भएका कारणले आयभावमा पिता या हाकिम या राज्य वर्गबाट अचानक लाभ र समृद्धिको योगहरू बनेको छ। आय आम्दानीका स्रोतहरू बढेर मन प्रसन्नता र मित्रवर्गबाट सपोर्ट मिल्ने र शिक्षा एवं सन्तानबाट बाटो या केही केही प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सूर्यदेवले यदि नेगेटिभ एनर्जी प्रदान गरेको खण्डमा सूर्य कमजोर भएको तपाईको खण्डमा कुण्डलीमा आत्मबल कमजोर हुनेछ, आँखा टाउको दुख्ने, आगोले पोल्ने, उच्च रक्तचापको समस्याहरू बढ्ने र सूर्यबाट नकारात्मक असरलाई कम गर्नका लागि सकारात्मक ऊर्जा बढाउनका लागि तपाईले विद्वानहरूलाई पण्डितद्वारा ग्रह शान्ति गर्नुहोला। ओम घृणी सूर्याय नमः दैनिक रूपमा जप गर्नुहोला र अर्को कुरामा चाहिँ तपाईले दैनिक रूपमा अर्घ दिनुहोला। आइतबार नुन तेल नखानुहोला। हरेक दिन सूर्यलाई मन्त्रसहित जल चढाउनु, पिता या हाकिमको सेवा गर्नु, रुबी या पञ्चमुखी रुद्राक्ष धारण गर्नु, सूर्य यन्त्र धारण गर्नु, रातो वस्तु या दान उपहारहरू नलिनु र नलगाउनु, रातो वस्त्र दान उपहार आदि दिँदाखेरि विचार गर्नुपर्ने विभिन्न कारणहरू तपाईका जीवनमा वास्तविक जीवनमा देखिएका छन्। अब 2081 साल माघ 10 गतेसम्म बुध तपाईको धनु राशिमा अस्त रहनेछन्। त्यसले मीन राशिका व्यक्तिहरूलाई बुध चौथो र सातौं घरको देवता भएर तपाईको दशौं घरमा रहनेछन्। यस्तो अवधिमा तपाईका आराम यासहरू कम हुन सक्छन्। काममा लाग्नुभएका व्यक्तिहरूलाई प्रयासहरू नियन्त्रणहरू कम हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय कामको दबाव, उच्च अधिकारीको कारणले समस्याहरूको सामना गर्नुपर्ने। व्यापार व्यवसायको कुरा गर्दा विभिन्न नीति नियम, बुधको प्रगति, केही नाफाहरू, यस्तो अवस्थामा व्यापार व्यवसायमा केही लाभकारी योजनाहरू बनाउनु पर्ने अवस्थाहरू देखिएका छन्। आर्थिक जीवनको बारेमा कुरा गर्दा यस अवधिमा केही फाइदाजनक तपाईको लागि केही खर्च पनि बढ्नेछ। यस्तो मामिलामा तपाईले विभिन्न योजना बनाएर अगाडि बढ्नुपर्नेछ। धनु राशिमा बुध अस्त हुँदा तपाईको दशौं स्थानमा पार्टनर बीचमा अहंकार समस्या बढ्न सक्ने, समस्या आउन सक्ने, असन्तुष्टिको भावहरू बढ्न सक्ने, आफ्नो सम्बन्धमा खुसी कम हुने विभिन्न कारणहरू छन्। परिस्थितिबाट तपाई बच्नुपर्ने हुन्छ। स्वास्थ्यको क्षेत्रले खुट्टा, आँखो, टाउका दुखाइ, गुनासोहरू बढी हुन छन्। उच्च रक्तचापको समस्याहरू बढ्दै जान सक्छ। त्यसकारणले विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था पनि देखिएको छ। वहीँ बुध ग्रह फेरि माघको 11 गतेबाट तपाईको मकर राशिमा प्रवेश गर्नेछन्। बुध चौथो सातौं घरको समय भएर जुन तपाईको 11औं घरमा प्रवेश गर्दै जाँदाखेरि बुधात्य योगको निर्माण गर्नेछन्। बुध र शुक्र, बुध र सूर्य सँगसँगै रहनेछन्। माघको 11 गतेबाट तपाईका दाजुभाइ दिदीबहिनी जसको प्रति प्रतिनिधिहरू फलस्वरूप मकर राशिमा बुधको यो गोचरले बुधात्य योग बनाएर अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल भरोस्टा कम्पनी फल इच्छा र मनोकामनाहरू पुरा गरिदिने, धनी बनाइदिने, कार्यस्थल लोकप्रियताको हासिल गराइदिने योगहरू छन्। बुधको यो गोचरले जीवनसँग सम्बन्धित निर्णय, तपाईका नयाँ नयाँ सम्झौताहरू, नयाँ नयाँ सम्झौता अवसरहरू आदि प्राप्ति, मानिससँगको सामाजिक रूपहरू बदल परिवर्तन र विवाहका लागि उपयुक्तका योगहरू छन्। विवाहको प्रस्तावहरू आउन सक्ने देखिन्छ र सन्तानमा पनि प्रगति उन्नति हुनेछ। विराजमान रहेका बुधले शिक्षा पाँचौं घरमा आर्थिक केही अवसरहरू सञ्चालन, लेखन, विद्यार्थीहरूलाई फलदायक, मीन राशिका व्यक्तिहरूलाई केही पाइला पाइलामा परिवारको साथहरू प्राप्ति हुने देखिएका छन्। गणेशको पूजा आराधना गर्नुहोला। र वहीँ अब 2081 साल माघ 11 गतेसम्ममा शुक्र चाहिँ कुम्भ राशिमा छन् अनि फेरि तपाईको राशिमा प्रवेश गर्नेछन्। ज्योतिष शास्त्र अनुसार शुक्र उच्च राशि मीन राशि हो र मीन राशि भएका व्यक्तिहरूलाई शुक्र तपाईको ग्रह तेस्रो र आठौं स्थानको समय भएर तपाईको वैदेशिक भूमि 12औं घरमा प्रवेश गर्दै गर्दा यो समयमा तपाईलाई केही लाभदायक ग्रहको रूपमा देखिएको छ। बृहस्पतिसँग शत्रुता भए तापनि तपाईको आफ्नो मीन राशिमा उच्च हुनेछन्। शुक्रले तपाईको जीवनलाई, तपाईको कुण्डलीलाई शुक्रको स्थितिमा अब कस्तो अवस्थामा छन् भन्ने प्राथमिकता हुन्छ। तर तपाईको यो बेलामा तपाईले स्वास्थ्यमा अलिकति केयर गर्नुपर्छ। माघको 11 गतेसम्ममा आर्थिक उन्नति जीवनलाई असर गर्न सक्छ, पैसा अलिकति बढी खर्च गराउन सक्छ। त्यसका कारणले गर्दा अलिकति हानिको प्रतिनिधि गर्ने भएको कारणले शुक्र सम्बन्धित दान पुण्य र ग्रह शान्ति गर्दा राम्रो हुन्छ। जीवनशैलीलाई सुधार गर्न पैसा खर्च गर्नुपर्ने हुन्छ। विलासिताका रोगबाट बच्नु पर्यो र खानपिनमा जोगिनु पर्यो। आर्थिक बजेटलाई बचाउने कोसिस गर्नु पर्यो। अनावश्यक चिजमा खर्च गर्नु भएन र तपाईको लागि आठौं घरमा शुक्र पूर्ण रूपमा 12औं घरमा प्रवेश गर्दै गर्दा यसले मीन राशिका व्यक्तिहरूलाई केही चरित्र कायम राख्नुपर्ने र विवादित विषयमाबाट जोगिनु पर्नेछ। नारीको सम्मान गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ र अन्तमा गएर शुक्र तपाईकै राशिमा प्रवेश गर्दैछन् माघको 12 गतेबाट।
जसका कारणले शुक्र आठौँ र तेस्रो घरको स्वामी भएर तपाईँको आफ्नै घरमा प्रवेश गर्दै गर्दा यो उच्च स्थितिमा छन्। शुक्रले तपाईँको जीवनलाई आकर्षणको केन्द्र बनाउनेछन्, स्वास्थ्यमा सुधार हुनेछ, उत्तम फलको प्राप्ति। मीन राशिमा शुक्रको यो गोचरले व्यक्तिगत जीवनमा निखार, भविष्यमा राम्रो प्रतिफल, आकर्षण, जहाँसुकै जे जस्तो भए पनि विशेष गरेर विभिन्न सामाजिक सञ्जाल सम्बन्धी सिर्जना, क्यामेरा आदि तपाईँको अनुकूल रहनेछ, आकर्षण बढ्दै जानेछ, तपाईँको फलोवर्सहरू बढ्दै जानेछन्। शुक्रको यो गोचरले सामाजिक छवि उच्च रहनेछ, फलदायक शुभ साबित हुनेछन्। यस राशिफलमा आठौँ स्थानमा पनि शुक्रको तेस्रो दृष्टिले इच्छा शक्ति, मान सम्मान, सकारात्मक ऊर्जा वृद्धि हुने र विभिन्न आँट, बल, पराक्रम, विलासिताको जीवन, सुख सुविधा, आनन्द प्राप्ति हुने योगहरू रहेका छन्। दैनिक रूपमा तपाईँले अन्तरको प्रयोग गर्नुहोला। लक्ष्मी पूजा, दुर्गा पूजा आदि गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि जीवन सहज र सफल भएर अगाडि बढ्न सक्ने, अनेक प्रकारका धार्मिक कार्यहरूमा अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैजनाले जति पनि हामीलाई देश विदेश संसारको कुनाबाट हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासा, आफ्ना केही कमेन्टहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म यो भिडियोबाट माघ महिनाको राशिफल थियो, यहाँबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका भिडियोहरू लिएर उपस्थित हुनेछु। जय मातादी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।